यहाँलाई स्वागत गर्न चाहन्छु। हामी यो समय हामी हल्ला गर्ने छैनौँ। हाम्रो नानी बाबुहरूलाई हामी ज्ञानी साथ हामी माथि पठाउनेछौँ र हामी वचनको निम्ति हामी तयारी हुनेछौँ। आमेन।
आमेन।
हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
हामी यो समय दायाँ बायाँ गर्ने छैनौँ, हामी भित्र बाहिर गर्ने छैनौँ र परमेश्वरको वचनलाई हामी यो समय हामी सुन्नेछौँ। परमेश्वर हाम्रो बिचमा उहाँको वचनद्वारा बोल्न चाहनुभएको छ। आमेन। यहाँको सुन्दर मुहारलाई हामी यो बिहानी देख्न पाउँदा प्रभुले धन्यवाद दिएँ मैले र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँको सुन्दर मुहारलाई यो बिहानी देख्न पाएका छौँ। कति मानिसहरूले आजको दिनलाई देख्न पाएको छैन होला, तर तपाईँहरू मलाई परमेश्वरले आजको दिन तपाईँहरू मलाई दिनुभएको छ। आमेन। अघि हामी सूचनामा सुन्दै थियौँ अनि आजको वचनको सेवा चाहिँ हाम्रो आदरणीय आशबहादुर तामाङले लिनेछ भन्दै हुनुहुन्थ्यो। अनि आशबहादुर तामाङ केही पनि होइन, तर परमेश्वर हाम्रो बिच आउनुहुन्छ। आमेन। म त केही पनि होइन प्रियहरू, म बोल्ने मात्र हो, म त माध्यम मात्र हो, तर तपाईँ मेरो बिचमा चाहिँ हाम्रो परमेश्वर बोल्नुहुन्छ। आमेन। म विश्वास गर्छु यहाँ सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? हजुर, सबैजना सन्चै हुनुहुन्छ? हालेलुया। ओके, मलाई विश्वास छ तपाईँ सबैजना सन्चै हुनुहुन्छ। अहिले एकदमै चिसो बढ्दैछ काठमाडौँमा, यसको बावजुद पनि परमेश्वर हामीलाई आजको दिनसम्म सकुशल राख्नुभएको छ, हामीलाई आरामै राख्नुभएको छ परमेश्वरले। आमेन। आज बिहानी तपाईँ कतिजनाले आज बाइबल बोकेर आउनुभएको छ? बाइबल देखाउनुहोस् त एकचोटि। तपाईँले कतिजनाले बाइबल बोक्नुभएको छ आज देखाउनुहोस् त। ओके, यदि तपाईँले बाइबल बोक्नु भएको छैन छ भने तपाईँको त्यो बाइबललाई तपाईँको दाहिने हातमा तपाईँले लिनुहोस् र तपाईँले म सँगसँगै तपाईँले पछ्याउन सक्नुहुन्छ है त। म भन्नेछु, तपाईँले म सँगसँगै मलाई पछ्याउन सक्नुहुनेछ। हुन्छ, यो मेरो बाइबल हो, यसले म जे हुँ भन्छु म त्यही हुँ। यसले ममा जे छ भन्छ ममा त्यही छ। यसले मैले जे गर्न सक्छु भन्छु मैले त्यही गर्न सक्छु। आज मलाई परमेश्वरको वचन सिकाइरहेछ, म साहसको साथ स्वीकार गर्नेछु। मेरो मन सतर्क छ, मेरो हृदय ग्रहणयोग्य छ। म कहिल्यै एउटै रहने छैन। म भ्रष्ट नहुने, अविनाशी, सदैव जीवित रहने परमेश्वरको वचनको बिउ ग्रहण गर्नेवाला छु। म कहिले एउटै रहने छैन, कहिल्यै कहिल्यै कहिल्यै, येशूको नाउँमा आमेन। आउनुहोस्, हामी चाहिँ आफ्नो आफ्नो आँखालाई बन्द गर्ने समय वचनको निम्ति हामी तयारी हुनेछौँ। परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानी हामी तपाईँको नजिक आउँदछौँ। पवित्र आत्मा परमेश्वर, र यो बिहानी हामी आफैले रित्ताइकन, आफैले तृषित बनाइकन प्रभु, हाम्रो तृषित हृदय लिइकन चाहिँ तपाईँ परमेश्वरको भवनमा हामी आएका छौँ। तपाईँको वचनले भन्दछ, यसरी भन्दछ, यदि मेरो नाउँमा तिमीहरू दुई कि तिनजना भेला हुन्छ भने तिमीहरूको बिचमा हुनेछ भन्नुभएको छ। प्रभु, यो बिहानी तपाईँ परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। भवनभित्र तपाईँ परमेश्वरको जिउँदो उपस्थित रहेको म घोषणा गर्दछु। प्रभु, विश्वास गर्छु आज तपाईँ परमेश्वरको वचनले सिकाउनुहोस्। जसरी तपाईँ परमेश्वर इजरायलीहरूलाई मन्ना दिनुभएको थियो, त्यसै गरी आज तपाईँ परमेश्वर हामीलाई तपाईँको वचनको मन्ना हाम्रो निम्ति दिनुभएको होस् प्रभु। वचन सुन्नको निम्ति हामीलाई तयारी गर्नुहोस् प्रभु। हामी वचन सुन्न चाहन्छौँ, तपाईँ परमेश्वर बोल्नुहोस्, तपाईँ जे बोल्नुहुन्छ हामी ग्रहण गर्नेवालामा छौँ प्रभु। तपाईँ परमेश्वर हामी धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वर हाम्रो बिचमा रहनुभएको छ। हाम्रो सबै कुराहरूमा, हाम्रो हरेक परिस्थितिहरूमा तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुभयो। हाम्रो कामकाज, हाम्रो खाइपी लगाएको, हाम्रो हिँडाइहरू, हाम्रो जागिर व्यवसाय, सबै कुराहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुभयो। यो बिहानी हामीले यसरी मण्डली भवनमा ल्याउनु भएको छ, भन्नुभएको छ, कतिजनाको सङ्गति नजाने बानी हुन सक्छ, तर तिमीहरू एकसाथ भेला हुन नछोड, किनभने मेरो दिन नजिक आएको छ प्रभु तपाईँले भन्दै हुनुहुन्छ। हामी विश्वास गर्छौँ यो समय प्रभु तपाईँ परमेश्वरको जिउँदो उपस्थिति हामी यो समयमा घोषणा गर्छौँ। हामी भेला भएका छौँ, हामी भेला हुन हामी छोड्दैनौँ। कति मानिसहरू सङ्गति जाँदैन होला, तर हामी सङ्गति जान हामी छोड्दैनौँ, किनभने तपाईँको दिन नजिक आएको छ प्रभु। हिस्ट्री चर्च परिवारलाई तपाईँ परमेश्वरको जिउँदो वचन, तपाईँको वचनको मन्ना हामीलाई दिनुभएको होस्। धन्यवाद। म होइन तर मद्वारा तपाईँ परमेश्वर बोल्नु भएको होस्। यो वचनको समय सबै भागहरू तपाईँ परमेश्वरको हातमा राख्दछु येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, यहाँलाई वचनको सेवामा म स्वागत गर्न चाहन्छु। हामी भित्र बाहिर गर्ने छैनौँ, हामी हल्ला गर्ने छैनौँ र यो समय हाम्रो बिचमा परमेश्वरको वचनद्वारा परमेश्वर बोल्न चाहनुभएको छ। आमेन।
हामीले अघि सूचनामा सुन्दै थियौँ, यो हप्ताभरि, यो महिनाभरि चाहिँ, डिसेम्बर महिनाभरि चाहिँ the power of the gospel, सुसमाचारको शक्तिको विषयमा चाहिँ हामीले सिक्नेछौँ र हामी सिकाइरहेका छौँ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको दिन अनि यो समय पनि हामी पावर अफ the gospel, हामी सुसमाचारको शक्तिको विषयमा चाहिँ आज हामी सिक्नेछौँ। आमेन। हामी पहिलोचोटि चाहिँ हामी रोमी 1 अध्यायको 16मा हामी एकचोटि जानेछौँ र हामी यो वचनलाई हामी अध्ययन गरिकन चाहिँ हामी आजको वचन हामी सुरु गर्नेछौँ। रोमी 1 अध्यायको 16लाई एकजनाले पाठ गरिदिनुहोस् त, ठुलो स्वरमा सबैले सुन्ने गरी।
म सुसमाचारको लागि लाज मान्दिनँ, किनकि यो विश्वास गर्ने सबैलाई उद्धार गर्ने परमेश्वरको शक्ति हो।
आमेन। परमेश्वरको वचन पढाइ प्रभुले आशिष दिनुभएको होस्। रोमी 1:16मा प्रेरित पावलले यसरी भन्दछ, म सुसमाचार सुन्न म लजाउँदिनँ, म सुसमाचार सुन्न म डराउँदिनँ, म शर्माउँदिनँ, किनभने सुसमाचार चाहिँ उहाँलाई विश्वास गर्ने मानिसहरूको निम्ति परमेश्वरले दिनुभएको शक्ति हो। आमेन। हालेलुया। प्रिय, यदि तपाईँ परमेश्वरको शक्ति तपाईँ जान्न चाहनुहुन्छ भने, यदि परमेश्वरको शक्तिमा तपाईँ जिउन चाहनुहुन्छ भने प्रियहरू, तपाईँले सुसमाचारको शक्तिलाई बुझ्न जरुरत छ। आमेन। हामी अर्को खण्डलाई हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 1:5लाई हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 1:5लाई एकजना अध्याय पाठ गरिदिनुहोस् त एकजनाले ठुलो स्वरमा फेरि पनि।
किनकि हाम्रो सुसमाचार तिमीहरूकोमा केवल वचनमा मात्र आएन, तर सामर्थ्यसँगै पवित्र आत्मा र दृढ विश्वाससहित आएको थियो।
आमेन। परमेश्वरको वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। प्रियहरू, प्रेरित पावलले चाहिँ थेसलोनिकी मण्डली यसरी लेख्दछ, सुसमाचार चाहिँ बोली र वचनमा मात्र आएन, यो चाहिँ के थियो त? परमेश्वरको शक्तिद्वारा सुनाएको कुरा भनेर चाहिँ प्रेरित पावलले थेसलोनिकी मण्डली लेख्दछ। प्रियहरू, आज तपाईँ आत्मिक जीवनमा बस्नुहुन्छ, आत्मिक जीवनमा जिउन चाहनुहुन्छ, यदि परमेश्वरको अधीनमा तपाईँ रहनुहुन्छ भने प्रियहरू, तपाईँ सुसमाचारलाई तपाईँले बुझ्नुपर्छ। आमेन। सुसमाचार प्रचार गर्नु भनेको चाहिँ प्रियहरू, सुसमाचार सुनाउनु भनेको चाहिँ आत्मिक अनुशासनमा बस्नु हो। यो आत्मिक अनुशासनमा बस्नु मात्र होइन, यो चाहिँ के हो त? परमेश्वरको आज्ञा हो। आमेन। यदि तपाईँ परमेश्वरको चेला भन्नुहुन्छ, म परमेश्वरलाई विश्वास गर्छु तपाईँ भन्नुहुन्छ भने तपाईँले परमेश्वरको आज्ञालाई तपाईँले के गर्नुपर्छ? पालना गर्नुपर्छ। आमेन। हामी बाइबलमा पाउँदछौँ, बाइबलमा कुरा हामी हेऱ्यौँ भने चाहिँ जब येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुभयो, अनि येशू ख्रीष्ट जब स्वर्गारोहण हुँदै गर्दा चाहिँ येशू ख्रीष्टले यसरी भन्नुभएको छ, मेरा चेलाहरू तिमीहरू सबैजना यहाँ आऊ, म तिमीहरूलाई एउटा कुरा बताउनेछु भनेर चाहिँ के भन्नुभएको छ? येशू ख्रीष्टले उहाँको चेलालाई भन्नुभएको छ। र येशू ख्रीष्टले यसरी भन्नुभयो, मसँग समय छैन, मेरो समय सिद्धियो, म तिमीहरूलाई मेरो हृदयको कुरा म तिमीहरूलाई भन्न चाहन्छु। अनि येशू ख्रीष्टले भन्नुभयो र यसरी भन्नुभयो, यसकारण जाऊ र सारा देशमा जाऊ, सारा जातिका मानिसलाई के गर? सुसमाचार प्रचार गर, पिता अनि पुत्र पवित्र आत्माको नाममा के गर? बप्तिस्मा देऊ भनेर चाहिँ के भन्नुभएको छ? प्रभु येशूले आफ्नो हृदयको कुरा उहाँको चेलालाई भन्नुभएको छ। प्रियहरू, आज बिहान तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरको सन्तान भन्नुहुन्छ भने, म परमेश्वरलाई प्रेम गर्छु, म क्रिस्चियन हो, म परमेश्वरलाई विश्वास गर्छु भन्नुहुन्छ भने प्रियहरू, तपाईँहरूले परमेश्वरको हृदयको कुरा चाहिँ बुझ्नु पर्दछ। आमेन। के रहेछ परमेश्वरको हृदयको कुरा चाहिँ? यसकारण जाऊ, सारा देशमा जाऊ, सारा जातिको मानिसले के गर? हजुर, सुसमाचार के गर? प्रचार गर भनेर चाहिँ प्रभु येशूले अन्तिम दिनमा, त्यो अन्तिम समयमा उहाँको चेलालाई भन्नुभएको छ। प्रियहरू, तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने, यदि म परमेश्वरको चेला तपाईँ भन्नुहुन्छ, म परमेश्वरको सन्तान प्रिय तपाईँ भन्नुहुन्छ भने प्रियहरू, तपाईँले परमेश्वरको आज्ञालाई, परमेश्वरले दिनुभएको त्यो आज्ञालाई के गर्नुपर्छ? हामीले पालना गर्नुपर्छ। आमेन। आज सुसमाचारकै कारणले गर्दा चाहिँ तपाईँको परिवारमा तपाईँले कसरी सुसमाचार सुनाएको कारणले गर्दा चाहिँ आज र तपाईँ र म यहाँ छौँ। आमेन। आजभन्दा केही वर्ष अगाडि मेरो परिवारलाई कसैले सुसमाचार सुनाएको कारणले गर्दा चाहिँ प्रियहरू, म आज तपाईँसँग छु। आज तपाईँको परिवारलाई, यानि कि तपाईँलाई कसैले सुसमाचार सुनाएको कारण गर्दा चाहिँ, सुसमाचार प्रचार गरेको कारण गर्दा चाहिँ, परमेश्वरको विषयमा तपाईँलाई सिकाएको कारण गर्दा चाहिँ के भएको छ? आज तपाईँ यो मण्डलीमा हुनुहुन्छ। आमेन। यदि केही वर्ष अगाडि, केही समय अगाडि तपाईँले कसैले सुसमाचार सुनाएको थिएन भने प्रियहरू, तपाईँ यहाँ हुनुहुन्थेन होला, तपाईँ संसारतिर बरालिनुहुन्थ्यो होला। तर कसैले सुसमाचार सुनाएको कारणले गर्दा चाहिँ, कसैले परमेश्वरको विषयमा जानकारी दिएको कारणले गर्दा चाहिँ, परमेश्वरको विषयमा तपाईँले सिकाएको कारणले गर्दा चाहिँ आज तपाईँहरू म यहाँ छु। आमेन। हालेलुया, हालेलुया। प्रियहरू, जब तपाईँ परमेश्वरको राज्यलाई त प्रचार गर्नुहुन्छ नि प्रियहरू, परमेश्वरको सुसमाचार तपाईँले सुनाउनुहुन्छ नि प्रियहरू, तपाईँको जीवनबाट परमेश्वरको अधिकार बग्न सुरु गर्दछ। हालेलुया, हालेलुया।
यदि तपाईँले परमेश्वरको विषय कसैलाई सिकाउनु भयो भने, यदि तपाईँले परमेश्वरको राज्य तपाईँले विस्तार गर्नुको निम्ति परमेश्वरको आज्ञालाई, परमेश्वरको मनलाई तपाईँले यदि कसैलाई प्रसार गर्नुभयो भने प्रियहरू, तपाईँको जीवनबाट परमेश्वरको अधिकार बग्न सुरु गर्दछ। आमेन, हालेलुया। सुसमाचार के रहेछ त भन्दाखेरि सुसमाचार चाहिँ परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको निम्ति चाहिँ आत्मिक अनुशासन हो। आमेन। यो आत्मिक अनुशासन मात्र होइन प्रियहरू, सुसमाचार चाहिँ, सुसमाचार के रहेछ त? परमेश्वरको आज्ञा हो, परमेश्वरको हृदयको कुरा हो। त्यसैले गर्दा चाहिँ हामी क्रिस्चियनहरू, हामी विश्वासीहरू, परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई हामी सुसमाचार सुनाउन हामी छोड्दैनौँ। आमेन, हालेलुया। प्रियहरू, यदि तपाईँले परमेश्वरको सुसमाचारलाई सुनाउनु भयो भने, परमेश्वरको त्यो सुसमाचारले तपाईँले प्रचार गर्नुभयो भने प्रियहरू, तपाईँको जीवनबाट शक्ति निस्कन सुरु गर्दछ, परमेश्वरको राज्य प्रकट गर्न सुरु गर्दछ। यदि तपाईँले सुसमाचार प्रचार गर्नुभयो भने प्रियहरू, तपाईँको जीवनमा चङ्गाई बग्न सुरु गर्दछ। यदि तपाईँले सुसमाचार प्रचार गर्नुभयो भने प्रियहरू, तपाईँको त्यो निराशालाई परमेश्वरले नयाँ आशा दिँदछ। आमेन। यदि तपाईँले सुसमाचार प्रचार गर्न थाल्नुभयो भने प्रियहरू, सुसमाचार प्रचार गर्न सुरु गर्नुभयो भने प्रियहरू, तपाईँको भत्किएको सम्बन्धलाई परमेश्वरले निर्माण गर्दछ। आमेन, हालेलुया, हालेलुया। प्रियहरू, यदि तपाईँ आज परमेश्वरको शक्तिमा तपाईँ जिउन चाहनुहुन्छ, तपाईँको जीवनको त्यो चङ्गाई तपाईँ चाहनुहुन्छ, तपाईँको त्यो भत्किएको सम्बन्ध तपाईँ बनाउन चाहनुहुन्छ भने प्रियहरू, तपाईँले सुसमाचार प्रचार गर्नुहोस्। किनभने सुसमाचार के हो त? आत्मिक अनुशासन हो। आमेन। यो के रहेछ? परमेश्वरको हृदयको कुरा हो। आमेन। नछोड्नुहोस् तपाईँले सुसमाचार प्रचार गर्नु निम्ति, परमेश्वरको राज्यको कामहरू गर्नुहोस्, तपाईँको जीवनबाट परमेश्वरको महिमा बग्दछ। हालेलुया। हामीले अघि हेर्दै थियौँ रोमी 1:16 के भन्दछ भने, त्यहाँ हामी अन्तिममा पाउँदछौँ कि रोमी 1:16 के भनेको छ भने भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भनेको छ भने अन्तिममा चाहिँ प्रेरित पावलले यसरी भनेको छ कि सुसमाचार चाहिँ के हो त? परमेश्वरको शक्ति हो। आमेन, हालेलुया। आजको वचन पनि हामी यही सिक्दैछौँ, सुसमाचार के रहेछ? परमेश्वरको शक्ति रहेछ। हालेलुया। प्रियहरू, परमेश्वरको शक्तिमा तपाईँ जिउन चाहनुहुन्छ भने प्रियहरू, परमेश्वरको शक्ति तपाईँको जीवनबाट तपाईँ बगेको तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँले सुसमाचारलाई अपनाउनुहोस्। सुसमाचारलाई तपाईँको व्यक्तिगत जीवनशैली बनाउनुहोस् अनि साँच्चीकै तपाईँको जीवनबाट परमेश्वर महिमा प्रकट गर्नुहुनेछ। आमेन। आज हामी सुसमाचारको शक्तिको विषयमा हामी हेर्दैछौँ। म आज तपाईँको बिचमा सुसमाचारको शक्तिको विषयमा चाहिँ मैले चारवटा शक्तिको विषयमा चाहिँ म तपाईँको बिचमा आजको वचनमा तपाईँको बिचमा बाँड्न चाहन्छु प्रियहरू। सुसमाचारले धेरै शक्तिहरू तपाईँलाई दिएको छ, धेरै शक्तिशाली कामहरू छ सुसमाचारको। तर समयको कारणले गर्दा चाहिँ म आज तपाईँको बिचमा चारवटा बुँदामा रहिकन चाहिँ सुसमाचारको शक्तिको विषयमा म तपाईँलाई सिकाउन चाहन्छु। पहिलो नम्बरमा सुसमाचारको शक्ति चाहिँ के रहेछ त? त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ, सुसमाचारले तपाईँ र मलाई के गर्दछ? बचाउँदछ। हालेलुया, हालेलुया। प्रियहरू, सुसमाचारले चाहिँ तपाईँ र मलाई बचाउने काम गर्दछ। प्रियहरू, परमेश्वरले संसारमा यो प्रकृतिमा सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा असल चिज चाहिँ परमेश्वरले के गर्नुभएको छ? मानव जातिलाई परमेश्वरले के गर्नुभयो? सृष्टि गर्नुभयो। आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा परमेश्वरले चाहिँ मानव जातिलाई सृष्टि गर्नुभयो। अनि त्यो मानव जातिले के गरेको छ? आदम र हव्वाले पाप गरेको कारणले गर्दा चाहिँ हामी परमेश्वरको उपस्थितिदेखि, परमेश्वरसँग सम्बन्धदेखि हामी के भएका छौँ? हामी टाढा भएका छौँ प्रियहरू। आदम र हव्वाले जब पाप गर्छ नि, अनि आदम र हव्वाको पापको कारणले गर्दा चाहिँ हामी परमेश्वरसँगको सम्बन्धदेखि हामी टाढा भएका थियौँ। परमेश्वरको उपस्थितिमा जान हामी सक्दैनथ्यौँ। मानिस आफूले आफूलाई बचाउन सक्दैन थियो प्रियहरू। त्यो समयमा चाहिँ मानिस आफूले आफूलाई केही पनि गर्न सक्दैन थियो। परमेश्वरलाई, जुन सृष्टिकर्तालाई पुज्नु पर्ने ठाउँमा, जुन सृष्टिकर्ताको आराधना गर्नुपर्ने ठाउँ चाहिँ मानिसले के गरेको छ? सृष्टिका कुराहरूलाई चाहिँ के गरेको छ? पुजेको छ। त्यसैले गर्दा चाहिँ मानिस पापी थियो। अनि परमेश्वर के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। पापी मानिस र पवित्र परमेश्वर एक आपसमा भेट्न सक्दैन थियो प्रिय त्यो समयमा चाहिँ। अनि त्यसै घडी चाहिँ परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई यो संसारमा पठाउनु भयो। आमेन। अनि वचनमा गएर हेरौँ, मत्ती 1:21 लाई एकजनाले पाठ गरिदिनुहोस् त। मत्ती 1:21 लाई। एकजना ठुलो स्वर पाठ गरिदिनुहोस् त, मत्ती 1:21।
उनी पुत्र जन्माउँछिन् र तिमीले उहाँको नाम येशू राख्छिन्, किनकि उहाँले आफ्ना प्रजालाई तिनका पापबाट उद्धार गर्नुहुनेछ।
आमेन। प्रभुको वचन पढाइ प्रभुले आशिष दिनुभयो। यहाँ पाउँदछ मत्ती 1:21 मा यसरी लेखिएको छ, उनले एउटा पुत्र जन्माउनेछन्। येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा यो संसारमा आउनुभयो। किन? तपाईँलाई के लाग्छ, येशू ख्रीष्ट मानिसको रूपमा किन आउनुभयो? किनभने मानिसले मानिसको भाषा बुझ्दथ्यो प्रियहरू। मानिसले जनावरको भाषा बुझ्न सक्दैन। बोट बिरुवाले मानिसको भाषा बुझ्न सक्दैन। भैँसीले मानिसको भाषा बुझ्न सक्छ? हजुर, सक्दैन। कुनै पनि जनावरले मानिसको भाषा बुझ्न सक्दैन। मानिसले मानिसको भाषा बुझ्ने कारणले गर्दा चाहिँ येशू ख्रीष्टले आफ्नो एकलौटे पुत्रलाई के गर्नुभएको छ? मानिसको रूपमा चाहिँ सुसमाचार स्वरूप परमेश्वरले के गर्नुभएको छ? हाम्रो निम्ति पठाउनु भएको छ। आमेन, हालेलुया। प्रियहरू, परमेश्वरले चाहिँ आफ्नो एकलौटे पुत्रलाई चाहिँ मानिसको रूपमा संसार पठाउनुको एउटै मात्र कारण चाहिँ मानिसले मानिसको भाषा बुझ्ने कारण गर्दा चाहिँ प्रियहरू, परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई मानवको रूपमा चाहिँ के गर्नुभएको छ? संसारमा पठाउनु भएको छ। आमेन। उहाँ आउनुभयो, उहाँ संसारमा आउनुभयो, उहाँ शक्ति बनेर आउनुभयो, उहाँ सुसमाचार बनेर आउनुभयो। आज तपाईँ मेरो निम्ति उहाँ आउनुभएको छ। परमेश्वरले तपाईँ र मेरो पापलाई के गर्नुभएको छ? क्रुसमा बोक्नु भएको छ। आमेन। उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भएको चाहिँ उहाँको आफ्नो एकलौटे पुत्रलाई सुसमाचार स्वरूप परमेश्वरले पठाउनु भयो। तपाईँ र मलाई पापको दलदलबाट अनि पापको बन्धनबाट चाहिँ तपाईँ र मलाई के गरेको छ? परमेश्वरले निकाल्नु भएको छ। आमेन। एकजना व्यक्ति यदि त्यो दलदली हिलोमा डुब्दै गर्दा, फस्दै गर्दा त्यो व्यक्तिले हामीले बाइबलको 66 पुस्तक पढाएर त्यो व्यक्ति दलदलबाट निस्किन सक्छ? हजुर। यदि एकजना मान्छे हिलोमा फसेको छ, त्यो व्यक्तिलाई बाइबल दिनुहुन्छ, तपाईँले वचनको 66 पुस्तक तपाईँले सिकाउनु भयो, के त्यो व्यक्ति चाहिँ हिलोबाट निस्किन सक्छ होला? हजुर, सक्छ होला? यदि कुनै व्यक्ति, कुनै मानिस दलदले हिलोमा फसिरहेको छ अनि त्यो व्यक्तिलाई वचन पढाउनु भयो, यहाँ तपाईँ यो पढ्नुहोस्, यो बुक पढ्नुहोस्, यो किताब पढ्नुहोस्, यो वचन पढ्नुहोस्, यहाँ परमेश्वरले तपाईँले त्यो दलदलबाट निकाल्नुहुन्छ भने त्यो भन्दै गर्दा त्यो मानिस के त्यो वचन, त्यो बाइबलबाट चाहिँ, त्यो प्रवचनबाट त्यो मानिस त्यो हिलोबाट निस्किन सक्छ होला? हजुर, सक्दैन। त्यो मान्छेले के चाहिएको छ? त्यो मान्छेले कसैको साथ चाहिएको छ। आमेन। कसैको हात चाहिएको छ प्रियहरू। त्यस्तै भयो हाम्रो निम्ति पनि। व्यवस्था आयो, नीति नियम आयो, व्यवस्थाले हामीलाई बचाउन सकेन, नीति नियमले तपाईँहरूलाई बचाउन सकेन प्रियहरू। व्यवस्था आयो तर तपाईँले त्यो व्यवस्थाले बचाउन सकेन प्रियहरू। त्यो नीति नियमले तपाईँहरूलाई बचाउन सकेन। तर त्यो बचाउन नसकेको कारणले गर्दा चाहिँ परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई संसारमा सुसमाचार बनाइकन पठाउनु भएको छ। आमेन, हालेलुया। येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुभयो। उहाँले कुनै नीति नियम व्यवस्था लिएर आउनु भएन प्रियहरू। उहाँ कुनै नीति नियम लिएर उहाँ आउनु भएन, कुनै व्यवस्था कुरा लिएर उहाँ आउनु भएन। तर उहाँले के गर्नुभयो त? तपाईँ र मलाई हातले हात समात्नुको निम्ति, तपाईँलाई अँगाल्नुको निम्ति चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। आमेन। येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँले तपाईँ र मलाई त्यो पापबाट कसरी निस्कने त्यो उपाय दिनु भएन उहाँले चाहिँ तपाईँ र मलाई। येशू ख्रीष्ट संसारमा आउनुभयो उहाँ चाहिँ, तर उहाँले अब तिमी चाहिँ यसरी पापबाट निस्क, यो वचन अध्ययन गर भने येशू ख्रीष्टलाई तपाईँलाई सिकाउन आउनु भएन प्रियहरू। तर उहाँले तपाईँलाई अँगाल्नको निम्ति चाहिँ आफ्नो हात दिएर तपाईँ मलाई त्यो पापबाट निकाल्नको निम्ति चाहिँ के गर्नुभएको छ? येशू ख्रीष्ट संसारमा आउनुभएको छ। आमेन। प्रियहरू, आज संसारको कुनै पनि मानिसले कुनै पनि कुराले गर्न नसक्ने काम चाहिँ हाम्रो परमेश्वर तपाईँको निम्ति, मेरो निम्ति गर्नुभएको छ। आमेन, हालेलुया, हालेलुया। प्रियहरू, आज संसारको कुनै पनि शक्तिले त्यो काम गर्न सकेन। कुनै पनि व्यक्तिले, कुनै पनि चिजले, कुनै पनि वस्तुले त्यो कुरा गर्न सकेन प्रियहरू। आज येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँ नीति नियम लिएर, उहाँ व्यवस्था लिएर हाम्रो बिचमा आउनु भएन प्रियहरू। उहाँ चाहिँ तपाईँ र मलाई बचाउनुको निम्ति, त्यो पापको दलदलबाट निकाल्नुको निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभयो। आमेन, हालेलुया। हामीले अघि सुन्दै थियौँ, हाम्रो अगाडि पछाडि हाम्रो क्रिसमस ट्रीहरू झल्किरहेको छ। हामीले लाग्छ येशू ख्रीष्ट जन्मनु भयो, येशू ख्रीष्ट जन्मोत्सव आउँदैछ। प्रियहरू, येशू ख्रीष्ट जन्मिनुभन्दा ठुलो कुरा चाहिँ मर्नु ठुलो कुरा। आमेन। आज त उहाँ आउनुभयो, संसारमा मानिसको रूपमा आउनुभयो प्रियहरू। तपाईँको निम्ति येशू ख्रीष्ट मर्नुभएको छ प्रियहरू। हो, रमाइलो छ संसारमा, हेर रमाइलो भइरहेको छ। अब येशू ख्रीष्टको जन्म भयो, जन्मोत्सव मनाउँछौँ, एकदमै हामी रमाइलो भइरहेको छ। तर प्रियहरू, उहाँ जन्मनुभन्दा पनि ठुलो कुरा चाहिँ मर्नु ठुलो कुरा। आमेन। उहाँ मर्नु मात्रै भएन प्रियहरू, तेस्रो दिनमा उहाँ के हुनुभएको छ? जीवित भइकन बौरी उठ्नु भएको छ। आमेन। प्रियहरू, हामी येशू ख्रीष्टको त्यो जीवनलाई हामी हेर्छौँ भने, बाइबलमा हेऱ्यौँ भने यसरी भन्दछ, येशू ख्रीष्टलाई जब त्यो कोर्राले पिट्दै गर्दा, येशू ख्रीष्ट त्यो क्रुसमा टाँग्दै गर्दा, त्यो क्रुसमा त्यो भालाले घोच्दै गर्दा, उहाँलाई उहाँको हातमा चाहिँ त्यो किलाले ठोक्दै गर्दा चाहिँ उहाँ बोल्नु भएन प्रियहरू। उहाँले आफ्नो मुखहरू खोल्नु भएन प्रिय। हेर्नुहोस् त, कति महान प्रेम तपाईँहरूले गर्नुभएको छ प्रिय। उहाँले हामी यदि त उहाँको ठाउँमा हामी भएको भए हामी गुनासो गर्थ्यौँ, ए परमेश्वर, ए बुबा, मलाई किन त्याग्नुभयो तपाईँले, मलाई किन यस्तो गर्नुभएको तपाईँले, हामी परमेश्वरसँग गुनासो गर्थ्यौँ होला प्रियहरू। तर येशू ख्रीष्टले गुनासो गर्नु भएन प्रियहरू। उहाँ मारिन लगेको थुमा जस्तै भइकन चाहिँ मुख खोल्नु भएन, उहाँ चुप लाएर उहाँ जानुभयो प्रियहरू। आज क्रिसमस आउँदैछ नि प्रियहरू, रमाइलो छ संसार त, त्यो कुरालाई सोच्नुहोस्। आज तपाईँहरूको निम्ति स्वर्गले आफ्नो पुत्रलाई झुकाउनु भएको छ। स्वर्गले आफ्नो पुत्रलाई बलिदान दिनु परेको छ प्रियहरू।
येशू ख्रीष्टलाई त्यो जब त्यो कोर्राले हिर्काउँदै गर्दा, येशू ख्रीष्ट त्यो क्रुसमा किला ठोक्दै गर्दा येशू ख्रीष्टले एउटै मात्र शब्द बोल्नुभयो, त्यो शब्द चाहिँ, हे पिता यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गर्दैछ यिनीहरू जान्दैनन्, येशू ख्रीष्टले भन्नुभयो। प्रियहरू, के आज तपाईँले कुरा गर्न सक्छ? येशू ख्रीष्ट स्वर्गमा, येशू ख्रीष्ट चाहिँ त्यहाँ क्रुसमा चढ्दै गर्दा चाहिँ, क्रुसमा जाँदै गर्दा येशू ख्रीष्टले पितासँग धेरै गुनासोहरू गर्नु भएन। उहाँले पितासँग, प्रभु मलाई किन त्याग्नुभयो, तपाईँ मलाई किन यस्तो गर्नुभयो, किन यो मलाई मेरो निम्ति गर्नुभयो? येशू ख्रीष्टले गुनासो गर्नु भएन, तर एउटै मात्र गुनासो येशू ख्रीष्टले गर्नुभयो, हे पिता तपाईँले मलाई किन त्याग्नुभयो? आमेन। आज तपाईँले मलाई बचाउनुको निम्ति मेरो पिताले आफ्नो पुत्रलाई संसार पठाउनु परेको छ। सुसमाचार तपाईँले हल्का रूपमा नलिनुहोस्। तपाईँले प्रियहरू परमेश्वरको वचनलाई हल्का रूपमा नलिनुहोस्। सुसमाचार तपाईँ सामान्य रूपमा नलिनुहोस् प्रियहरू। आज सुसमाचारको कारण तपाईँहरू बाँचेको छ। आमेन। आज तपाईँहरू उद्धार र मुक्ति सित्तैमा पाएको छ। प्रभु धन्यवाद, प्रभु धन्यवाद, तपाईँहरू मैले आज उद्धार र मुक्ति सित्तैमा पाएका छौँ। तर यो कुरा नबोल्नुहोस्। तर स्वर्गले आफ्नो पिता पुत्रलाई गुमाउनु परेको छ प्रियहरू। कसैले मूल्य चुकाउनु परेको छ तपाईँहरूको निम्ति प्रियहरू। प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँ पिताले तपाईँहरू मेरो निम्ति चाहिँ पुत्रलाई पठाउनु परेको छ प्रियहरू। प्रभु धन्यवाद। हामीले उद्धार र मुक्ति पायौँ, हामी एकदमै सिम्पल तरिकाले लिन्छौँ, हलुका लिन्छौँ। प्रभु धन्यवाद, तपाईँले मलाई उद्धार दिनुभयो, तपाईँले मलाई मुक्ति दिनुभयो हामी भन्छौँ। तर प्रिय यो कुरो त नबिर्सिनुहोस् यो भन्दै गर्दा प्रियहरू, स्वर्गले आफ्नो पुत्रलाई गुमाउनु परेको छ प्रियहरू। त्यो कलवरीको क्रुसमा पुत्रले प्राण त्याग्नु परेको छ। यो कुरा नबिर्सनुहोस् प्रियहरू। आज तपाईँ र मलाई पापबाट बचाउनुको निम्ति परमेश्वर सुसमाचार बन्नु भइकन उहाँ आउनुभयो र उहाँले तपाईँलाई के गर्नुभएको छ? बचाउनु भएको छ। आमेन। पहिलो नम्बरमा के रहेछ सुसमाचारको शक्ति चाहिँ? हजुर, सुसमाचारले तपाईँ र मलाई बचाउने काम गर्दछ। आमेन। हामी दोस्रो कुरामा जानेछौँ, सुसमाचारको शक्ति हामी दोस्रो कुरामा जानेछौँ। सुसमाचारले चाहिँ तपाईँहरू जीवनलाई परिवर्तन यानि कि रूपान्तरण गर्दछ। आमेन। हामी दोस्रो कोरिन्थी 5:17 गएर हामी एकचोटि हेर्नेछौँ। यदि कसैले पाउनुभयो भने ठुलो स्वर एकचोटि पाठ गरिदिनुहोस् त। दोस्रो कोरिन्थी 5:17लाई।
यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर्नुहोस् सबै कुरा नयाँ भएको छ।
आमेन। प्रभुको वचन पढाइ प्रभुले आशिष दिनुभएको छ। प्रेरित पावलले यसरी लेख्दछ, यदि कोही ख्रीष्टमा छ भने त के हो त? नयाँ सृष्टि हो। आमेन। प्रेरित पावलले लेखेको त्यो नयाँ सृष्टिको कुरा चाहिँ यो होइन प्रियहरू। यसको मतलब यो होइन कि तपाईँ परमेश्वरलाई पाउनुभन्दा अगाडि तपाईँ होसो हुनुहुन्थ्यो, तपाईँ डल्लो हुनुहुन्थ्यो, अब परमेश्वरले पाएपछि तपाईँ के हुन्छ? तपाईँ अग्लो हुनुहुनेछ। नो, यो होइन प्रियहरू। तपाईँ परमेश्वरलाई पाउनुभन्दा अगाडि तपाईँ कालो हुनुहुन्थ्यो, परमेश्वर पाउनु तपाईँ गोरो हुनुहुन्छ। नो, यहाँ के गरेको छ? यहाँ शरीरको कुरा गरेको छैन प्रियहरू, यहाँ आत्माको कुरा गरेको छ। आमेन, हालेलुया।
आमेन।
यसो भन्दछ यदि कोही ख्रीष्टमा छ भने त्यो के हो त?
नयाँ सृष्टि हो।
नयाँ सृष्टि हो। पुरानो बितिसकेको छ, हेर्नुहोस् सबै कुरा के भएको छ? नयाँ भएको छ। आमेन, हालेलुया। मैले भने तपाईँलाई यो शरीरको कुरा प्रेरित पावलले गर्दै छैन प्रियहरू, आत्माको कुरा गर्दैछ। हामी नयाँ बन्न चाहन्छौँ। हरेक मानिसलाई, हरेक जातिलाई नयाँ कुरा मनपर्छ हामीलाई। के तपाईँलाई मन पर्दैन नयाँ कुराहरू? हजुर, हामीलाई नयाँ मनपर्छ। आमेन। यदि तपाईँलाई नयाँ कुरा मनपर्छ भने म परमेश्वरलाई ग्रहण गर्छु, म सुसमाचार म लिन्छु, म परमेश्वरको चेला हुँ, म परमेश्वरको छोरा भन्नुहुन्छ भने प्रियहरू तपाईँ बदलिनुपर्छ। आमेन। तपाईँको पुरानो स्वभावहरू, हिजो तपाईँ सिगरेट पिउनुहुन्थ्यो, तपाईँ जाँड खानुहुन्थ्यो, तपाईँ हल्ला गर्नुहुन्थ्यो, तपाईँ कुविचार तपाईँले सोच्नुहुन्थ्यो, नराम्रो कुरा तपाईँ बोल्नुहुन्थ्यो भने प्रियहरू अब ख्रीष्टमा आउनु भइसकेपछि सुसमाचार तपाईँ अपनाउनु भएपछि तपाईँ कस्तो हुनुपर्छ? अब नयाँ बन्नुपर्छ। आमेन, हालेलुया। तपाईँको पुरानो स्वभावलाई तपाईँ के गर्नुपर्छ? तपाईँले बदल्नुपर्छ। आमेन। त्यसरी गर्दा चाहिँ आज सुसमाचारले तपाईँहरू जीवनले के गर्छ? बदल्ने काम गर्दछ। सुसमाचारले हाम्रो जीवनमा के गर्दछ त? प्रभाव पार्दछ। आमेन, हालेलुया। फेरि सुसमाचार एउटा सन्देश मात्र बनेर आएन, सुसमाचार चाहिँ एउटा शक्ति बनेर आएको छ। आमेन। सुसमाचार चाहिँ तपाईँहरू मेरो निम्ति चाहिँ सन्देश मात्रै बनेर आएन, तर सुसमाचार एउटा शक्तिको रूपमा चाहिँ आएका हामी वचनमा पाउँदछौँ। आमेन। हाम्रो जीवनलाई सुसमाचारले परिवर्तन गर्दछ। आमेन। यदि तपाईँको भलाइको निम्ति, असल कुराहरूको निम्ति, आशिषको निम्ति र तपाईँको उज्जवल भविष्यको निम्ति चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको सुसमाचार चाहिँ एउटा सन्देश हो। आमेन, हालेलुया। येशूलाई विश्वास गर्नुभन्दा तपाईँ कस्तो स्वभाव थियो तपाईँसँग? परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि, सुसमाचार अपनाउनुभन्दा अगाडि तपाईँ कस्तो स्वभावमा हुनुहुन्थ्यो तपाईँ? त्यो कुरा तपाईँ के गर्नुपर्छ? तपाईँले त्याग्नुपर्छ। परमेश्वरलाई पाउनु भएको सकेपछि तपाईँ के हुनुपर्छ? अब तपाईँ नयाँ हुनुपर्छ। तपाईँको स्वभाव के हुनुपर्छ? परिवर्तन हुनुपर्छ। तपाईँको बानी व्यवहार, तपाईँको साथी सङ्गत, तपाईँको बोल्ने कुराहरूमा, तपाईँको सोच विचार सबै कुरामा चाहिँ के हुनुपर्छ? अब नयाँ हुनुपर्छ। यसैले त प्रेरित पावलले भन्दछ, यदि कोही ख्रीष्टमा छ भने के हो त? त्यो नयाँ सृष्टि हो। आमेन, हालेलुया। आज तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई पठाउनु भयो प्रियहरू। आज परमेश्वर तपाईँलाई नयाँ बनाउनुको निम्ति, तपाईँहरूलाई परिवर्तन गर्नको निम्ति, तपाईँहरूलाई रूपान्तरण गर्नको निम्ति के गर्नुभएको छ? परमेश्वरले हामीलाई के गर्नुभएको छ? पठाउनु भएको छ। आमेन। प्रभुलाई पाउनुभन्दा अगाडि तपाईँको व्यवहार, प्रभुलाई पाउनु भएको सकेपछि तपाईँको स्वभाव एउटै हुनु हुँदैन प्रियहरू। यदि तपाईँले ख्रीष्टलाई धारणा गर्नुहुन्छ भने, म परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरको छोरा हुँ, म ख्रीष्टलाई धारणा गर्छु भन्नुहुन्छ भने प्रियहरू, तपाईँको जीवनमा चाहिँ संसारका मानिसले ख्रीष्ट येशू देखिनुपर्छ। आमेन, हालेलुया, हालेलुया। अनि मात्र सुसमाचारले के पाउँछ? सार्थक पाउँछ। तपाईँको जीवनमा साँच्चीकै सुसमाचारले के गर्दछ? प्रभाव पार्दछ। आमेन। हामीले सुनेको थियौँ, हामीले देखेको पनि छौँ, झुसिल किरा चाहिँ के हुन्छ? झुसिल किराबाट के हुन्छ? अब पुतलीमा परिवर्तन हुन्छ प्रियहरू। यो भन्दै गर्दा हामीले पत्याउनु गाह्रो छ, हामी सक्दैनौँ। एउटा जाबो झुसिल किरा कसरी पुतली बन्न सक्छ? एउटा नराम्रो झुसिल किरा त्यो असल त्यो राम्रो पुतली कसरी बन्न सक्छ? हामी विश्वास गर्न सक्दैनौँ प्रियहरू। पुतली जब त्यो झुसिल किरा चाहिँ पुतली बन्दै गर्दा झुसिल किरा त्यहाँ के अरे त्यो चाहिँ सुधार हुँदै सुधार हुँदै चाहिँ पुतली बन्दैन प्रियहरू। त्यहाँ के हुन्छ? एकैचोटि त्यो झुसिलीबाट के हुन्छ? पुतलीमा के हुन्छ? परिवर्तन हुँदछ। आमेन। त्यसै गरी चाहिँ सुसमाचारले तपाईँ मेरो जीवनलाई के गर्दछ? प्रभाव पार्दछ र सुसमाचार तपाईँ मेरो जीवनलाई के गर्छ? रूपान्तरण गर्दछ, परिवर्तन गर्दछ। आमेन। पुरानो स्वभावबाट तपाईँ मलाई परमेश्वर के गर्नुहुन्छ? नयाँ स्वभावमा, पुरानो कुराबाट परमेश्वर तपाईँ मलाई नयाँ कुरामा हामीलाई बनाउनु हुँदछ। आमेन, हालेलुया। प्रियहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँले परमेश्वरलाई पाउनुभन्दा अगाडिको त्यो जीवन चाहिँ अहिले पनि तपाईँले जिउँदै हुनुहुन्छ भने, तपाईँ मण्डली आउँदै हुनुहुन्छ, तपाईँ सङ्गति आउँदै हुनुहुन्छ, प्रभुले विश्वास गर्नुभएको छ, अझै पनि तपाईँले त्यो पुरानो स्वभाव तपाईँले त्याग्नु भएको छ भने प्रियहरू, आजदेखि त्याग्नुहोस्। तपाईँले तपाईँको जीवनमा साँच्चीकै परमेश्वरले काम गर्नुहुनेछ। आमेन। तपाईँको जीवनबाट परमेश्वरको शक्ति बग्नेछ, तपाईँको जीवनबाट परमेश्वरको महिमा बग्नेछ। हालेलुया। दोस्रो नम्बरमा के रहेछ सुसमाचारको शक्ति?
परिवर्तन।
तपाईँ र मलाई के गर्दो रहेछ? सुसमाचारले परिवर्तन गर्दछ। आमेन। हामी तेस्रोमा हामी जानेछौँ, सुसमाचारले तपाईँ र मलाई जीवित आशा, यानि कि नयाँ आशा सुसमाचारले तपाईँ र मलाई दिँदछ। आमेन। आउनुहोस्, हामी वचनबाट हेर्नेछौँ। रोमी 15 अध्यायको 4 एकजनाले पाठ गरिदिनुहोस् त। रोमी 15 अध्यायको 4।
किनकि पूर्वकालमा लेखिएका सबै कुरा हाम्रो सिकाइको निम्ति लेखिएको, ताकि धैर्य र पवित्र शास्त्रले दिने उत्साहद्वारा हामीलाई आशा प्राप्त होस्।
आमेन। परमेश्वरको वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। प्रियहरू, हामीलाई जीवनमा धेरै कुराले तपाईँहरूलाई गलाउँदछ, धेरै कुराले तपाईँहरूलाई के गर्दछ? थकित पार्दछ। हामीले थुप्रै कुराले तपाईँहरूलाई असफल बनाउँछ। हामीले एउटा कुरा सोचिरहेका हुन्छौँ, हाम्रो जीवनमा अर्को कुरा भइरहेको छ, हामी के हुन्छ? त्यतिखेर हामी के हुन्छौँ? हामी थकित हुन्छौँ। हामी त्यतिखेर हामी के हुन्छौँ? हामी निराश हुन्छौँ। अनि मेरो कोही पनि छैन, मलाई कसैले पनि सहायता गर्दैन, मलाई कसैले पनि गन्दैन। हामी के गर्छौँ? ए, संसार यस्तै त रहेछ भने हामी के गर्छौँ? हामी सोची पठाउँछौँ। प्रियहरू, हामी फुट्छौँ धेरै पटक, हामी धेरै पटक टुक्रिन्छौँ, हामी धेरै पटक हामी असफल हुन्छौँ, धेरै पटक हामी तोडिन्छौँ। तर मैले यो तोडिँदै गर्दा प्रियहरू, मैले सिकेको कुरा चाहिँ, जबसम्म तपाईँ तोडिनुहुन्न नि प्रियहरू, जबसम्म तपाईँ असफल हुनुहुन्न नि प्रियहरू, तपाईँको जीवनबाट परमेश्वरको सुवासना निस्किँदैन। आमेन। मैले अनुभव गरेको कुरा हो प्रियहरू। म धेरै पटक म तोडिएँ, म धेरै पटक म भत्किएँ, मेरो जीवन भताभङ्ग भयो। मैले एउटा कुरा सोच्छु, मेरो अर्को कुरा आउँछ, मेरो बिजनेस डुब्यो, धेरै कुरा भयो मेरो जीवनमा। तर त्यो डुब्दै गर्दा, त्यो असफल हुँदै गर्दा चाहिँ प्रियहरू, मैले सिकेको कुरा चाहिँ प्रियहरू, जबसम्म हामी टुक्रिँदैनौँ नि, जबसम्म हामी असफल हुँदैनौँ नि प्रियहरू, तपाईँ मेरो जीवनबाट परमेश्वरको महिमा बग्दैन। आमेन, हालेलुया। प्रियहरू, यदि तपाईँ चोट भएर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ भत्किएर तपाईँ जाँदै हुनुहुन्छ भने, तपाईँ टुक्रिएर तपाईँ जाँदै हुनुहुन्छ भने प्रियहरू, तपाईँको जीवन असफल भएको छ भने प्रभुलाई धन्यवाद दिनुहोस्, किनभने तपाईँको जीवनबाट परमेश्वर महिमा बगाउँदै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। तर यो भन्दै गर्दा, त्यो टुक्रिँदै गर्दा चाहिँ प्रिय, असफल हुँदै गर्दा हामी हाँस्न गाह्रो हुन्छ। कसरी हाँस्ने? हामी निराश हुन्छौँ, होइन? हामी त्यति नै हामी के हुन्छौँ त? जबसम्म तपाईँ टुक्रिनुहुन्न नि प्रियहरू, तपाईँको जीवनबाट परमेश्वरको महिमा बग्दैन प्रियहरू। जबसम्म तपाईँ असफल हुँदैन नि प्रियहरू, तपाईँले सफल हुने बाटो तपाईँले खोज्नुहुन्न प्रियहरू। जबसम्म तपाईँ फुट्दैन नि त्यति तबसम्म तपाईँको जीवनबाट परमेश्वरको महिमा बग्दैन प्रियहरू। यदि तपाईँको जीवनबाट परमेश्वरको महिमा तपाईँ बगाउन चाहनुहुन्छ भने प्रियहरू, तपाईँ टुक्नै पर्छ, तपाईँ फुट्नै पर्छ, तपाईँ एकचोटि असफल हुनै पर्छ, अनि मात्र तपाईँको जीवनबाट परमेश्वरको महिमा बग्दछ। आमेन। प्रभु धन्यवाद दिनुहोस्। प्रभु तपाईँ टुक्रिँदै हुनुहुन्छ, प्रभुलाई प्रार्थना गर्नुहोस्, प्रभु धन्यवाद तपाईँलाई। तपाईँ फुट्दै हुनुहुन्छ भने तपाईँले कसरी तपाईँले तपाईँ प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु धन्यवाद, किनभने प्रभुले तपाईँको जीवनबाट प्रभुको महिमा बगाउँदै हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन।
तर यति कुरा विचार गर्नुहोस् प्रिय, तपाईँ टुक्रिँदै हुनुहुन्छ, तपाईँ फुट्दै हुनुहुन्छ, तपाईँ असफल हुनुभयो, तपाईँ सकियो, तपाईँले मानिसले गन्दैन तपाईँलाई भने तपाईँले सधैँभरि परमेश्वर तपाईँले टुक्राएर राख्नुहुन्न। आमेन, हालेलुया। सधैँभरि परमेश्वर तपाईँले फुटाएर राख्नुहुन्न प्रियहरू। सधैँभरि परमेश्वर तपाईँलाई असफल बनाएर राख्नुहुन्न। परमेश्वरले यसरी भन्दछ, यदि तैँले विश्वास साथ आशाको साथ प्रार्थना गर्छ भने तेरो प्रार्थना म सुन्नेछु। आमेन। फेरि जब तपाईँको जीवनमा आएको त्यो असफलको कुराहरू, समस्याको कुराहरू, टुक्रेको कुरा, फुटेको कुरा आउँछ भने प्रभुलाई धन्यवाद दिनुहोस्, विश्वासको साथ प्रार्थना गर्नुहोस्, आशा राख्नुहोस्, अनि परमेश्वर तपाईँको प्रार्थना व्यर्थ जान दिनुहुने छैन। हालेलुया। यदि हामीले जीवनमा कुनै कुरा गर्दै गर्दाखेरि, यदि हामीले जीवनमा केही कुरा गर्न खोज्छौँ, जागिर खान खोज्छौँ, व्यापार गर्छौँ, धेरै कुरा हामी गर्न खोज्दै गर्दा चाहिँ यदि तपाईँ डुब्नु भयो भने, यदि तपाईँ टुक्रिनु भयो भने संसारका मानिस तपाईँलाई के भन्छ थाहा छ? तपाईँ त्यो संसारमा तपाईँलाई हौसला दिँदैन तपाईँलाई। ओहो बिचरा यस्तो भएछ, यस्तो गर्नुहोस्, तपाईँलाई हौसला दिँदैन। उनीहरूले के भन्छ थाहा छ? मैले भनेकै त थिएँ तँलाई नगर भनेर, तैँले मान्दै मानेनस्। के भन्छ तपाईँलाई? संसारका मानिस तपाईँलाई उत्साह दिँदैन प्रियहरू। तपाईँलाई प्रेरणाको कुरा त भन्दैन। संसारका मानिस के भन्छ? मैले नगर भनेको तैँले भन्दैन, तैँले मान्दै मानेनस्। मेरो त्यस्तै भयो प्रियहरू। मैले व्यापार गरेँ, मेरो व्यापार डुब्यो। मेरो श्रीमतीले मलाई भने यो कुरा कि त्यही भएर तपाईँले उत्साह, यो तपाईँ उत्साह दिन चाहन्छु प्रिय। संसारका मानिसले के भन्छ छोडिदिनुहोस् यो कुराहरूलाई। यदि तपाईँ सफल हुनुभयो भने प्रियहरू, तपाईँको व्यापारमा तपाईँ राम्रो भयो, असल जागिर तपाईँले पाउनुभयो भने प्रियहरू, संसारका मानिसहरूले भएको नभएको साइनो लगाएर आउँछ तपाईँलाई। ओ मेरो काकापट्टिको तिमी त मेरो फल्नापट्टि के गर्छ तपाईँलाई, के गर्छ? साइनो लगाएर आउँछ प्रियहरू। संसार यस्तै छ। तपाईँ असफल हुँदै गर्दा तपाईँले संसारका मानिसले तपाईँ सिकाउँदैन प्रियहरू। यसो गर्नुहोस् तपाईँले भन्दैन, तपाईँलाई उत्साह दिँदैन। उसले के गर्छ? मैले तँलाई भनेकै थिएँ, तैँले भनेको मानेनस्, मैले त यस्तो गर भनेको तैँले यस्तो गर्दै गरेनस्। के गर्छ तपाईँलाई? तपाईँ मलाई के गर्दैन? उनीहरूले उत्साह दिँदैन प्रियहरू। तपाईँ सफल हुनुभयो भने प्रियहरू, तपाईँ आशिषमा तपाईँ पाउनुभयो भने प्रियहरू, तपाईँको सबै कुरा तपाईँ सोचेको कुरा, गरेको कुरा सबै कुरा राम्रो भयो भने प्रियहरू, संसारका मानिसहरूले आमापट्टिको, बाउपट्टिको, काकापट्टि के गर्छ? साइनो लाएर चाहिँ तपाईँलाई के गर्न आउँछ? तपाईँसँग बोलचाल गर्न आउँछ प्रियहरू। संसार यस्तै छ प्रियहरू। संसारले आज तपाईँले मलाई दुखित बनाउँदै गर्छ। यदि तपाईँ दुखित हुँदैछ भने प्रिय, तपाईँले सुसमाचार अपनाउनुहोस्। सुसमाचार तपाईँको जीवनमा के गर्दछ? नयाँ आशा दिँदछ। आमेन, हालेलुया, हालेलुया। प्रियहरू, संसारलाई तपाईँले नहेर्नुहोस्, तर तपाईँ सुसमाचारलाई हेर्नुहोस्। सुसमाचारले तपाईँ मेरो जीवनमा चाहिँ नयाँ आशा दिँदछ। आमेन। प्रिय, यो वचनलाई मैले तयार गर्दै गर्दा, यो वचन मैले लेख्दै गर्दा मैले मेरो विगतलाई सम्झेँ। मैले अब मेरो जीवनमा आशिष आउँछ, प्रभुले मलाई आशिष दिँदै हुनुहुन्छ, राम्रो पैसा कमाउँछु म, राम्रो कुरा म गर्छु, मेरो परिवारमा खुसी बनाउँछु। मैले सोच्दै गर्दा जब म बिरामी परेँ, म हस्पिटलमा बस्नु पऱ्यो प्रिय। अनि हस्पिटलको बसाइमा बस्दै गर्दा अनि म टुक्रिएँ, धेरैचोटि म टुक्रिएँ, म धेरैचोटि म फुटेँ। मैले सोचेँ मेरो कोही पनि रहन्छ, मलाई कसैले पनि गन्दैन रहेछ, मलाई कसैले वास्ता गर्दैन रहेछ प्रिय। म त्यतिखेर सोचेँ प्रिय, तर मैले परमेश्वरसँग नयाँ आशा राखेँ, परमेश्वरलाई विश्वासको साथ प्रार्थना गरेँ, परमेश्वर मेरो जीवनमा आशा दिनुभएको छ। आमेन, हालेलुया, हालेलुया। फेरि तपाईँ मलाई परमेश्वरले टुक्राएर राख्नुहुन्न कहिले पनि। तपाईँ टुक्रिनु भयो, तपाईँ फुट्नुभयो, तपाईँ असफल हुनुभयो, तपाईँ सधैँभरि परमेश्वरले असफल बनाएर तपाईँले राख्नुहुन्न। सधैँभरि तपाईँ टुक्राएर परमेश्वर राख्नुहुन्न तपाईँलाई। सधैँभरि तपाईँले फुटाएर परमेश्वर तपाईँले राख्नुहुन्न प्रियहरू। तपाईँले परमेश्वर के गर्नुहुन्छ? तपाईँले जुटाउनुहुन्छ। आमेन, हालेलुया। यो भन्दै गर्दा म तपाईँलाई एउटा सानो गवाही जोड्न चाहेँ। केही महिना अगाडि, केही दिनको कुरा हो, मतलब 1-2 महिनाको कुरा हो, मलाई केही पैसा चाहिएको थियो, रुपियाँ पैसा मलाई चाहिएको थियो। मेरो लागि त धेरै कुरा हो, 8-10 लाख भनेको धेरै कुरा हो। अनि मेरो परिवार र मेरो निम्ति चाहिँ ठुलो पैसा रकम चाहिएको थियो। अनि मैले प्रार्थना गरेँ। अनि मैले प्रार्थना सँगसँगै मेरो साथीभाइहरूलाई मैले जसलाई सहयोग गरेँ, उसको गाह्रो अवस्थामा, दुःखको अवस्थामा सहयोग गरेँ, मैले उहाँहरूलाई फोन गरेँ, मलाई यति पैसा चाहियो, मैले केही समयलाई सहयोग गर न। मैले उहाँहरूलाई भन्दै गर्दा उहाँले मलाई हुँदैन भन्नु भएन। उहाँले म गर्छु तिमीलाई, तिमी किन तिमीले मलाई हाम्रो निम्ति धेरै सहयोग गरेको छौ, तिम्रो निम्ति सहयोग गर्छु भन्नुभयो। अन्तिममा कहीँबाट मलाई आशा आएन, कहीँबाट पनि मलाई सहयोग आएन। अनि एक दिन मेरो श्रीमती र म एकदमै भावुक भने, हाम्रो एकदमै चाँडोभन्दा चाँडो त्यो काम सिद्धाउनु पर्नेछ, अनि आन्दोलन पनि भइरहेको छ, अनि हाम्रो डेटहरू आइसकेको सबै कुरा भइसक्यो, अनि एकदमै हामी निराशमा थिएँ। अनि हामी मेरो श्रीमती र मैले प्रार्थना गरेँ र अनि मैले अनि प्रार्थना गरेँ, अनि परमेश्वरले मलाई त्यो प्रार्थनाको उत्तर स्वरूप, अनि मैले एकजना व्यक्तिले मात्र भन्न बाँकी थियो, मैले सबैले भनिसकेको थिएँ मेरो निम्ति यति सहयोग गरिदिनुहोस्, म केही समय तपाईँको पैसा म फिर्ता गरिदिन्छु। मैले धेरै मानिसहरूसँग हार गुहार गरेँ, धेरै मानिसहरूसँग मैले बिन्ती गरेँ, तर कुनै पनि मानिसले मेरो निम्ति त्यो पैसा दिनु भएन। अनि एकजना व्यक्तिलाई भन्न बाँकी थियो, उहाँलाई चाहिँ मैले अन्तिममा विकल्पको रूपमा मात्र लिएको थिएँ प्रियहरू। मैले उहाँलाई फोन गरेँ, अनि उहाँले भन्नुभयो तिमीलाई कति पैसा चाहिएको? मैले यति चाहियो, मैले मेरो निम्ति त्यो पैसा जुटाइदिनु भयो। आमेन, हालेलुया। मैले सोचेँ प्रियहरू, त्यति नै खेर परमेश्वरले हामीलाई जीवित आशा दिनुहुँदो रहेछ प्रियहरू।
आमेन।
यदि तपाईँले विश्वासको साथ प्रार्थना गर्नुभयो भने प्रियहरू, आशाको साथ प्रार्थना गर्नुभयो भने प्रियहरू, तपाईँको निम्ति परमेश्वरले साँच्चीकै दिनुहुनेछ। आमेन। अनि त्यसै गरी केही महिना बित्दै गर्दा चाहिँ मैले उहाँसँग बाचा गरेको थिएँ, म तपाईँको ब्याज चाहिँ म महिनैपछि तिर्नेछु उहाँसँग मैले भन्दै थिएँ। अनि मैले सकिनँ, उहाँलाई महिनैपछि ब्याज तिर्न सकिनँ। अनि म एकदमै निराश भएँ। अनि एक दिन म प्रार्थना गरेँ, मेरो श्रीमती मैले प्रार्थना गरेको थिएँ। अनि मेरो निम्ति एकजना व्यक्तिले मलाई मेसेज गर्नुभयो। मैले उहाँलाई एकचोटि जीवनमा एकचोटि मात्र भेटेको मैले उहाँलाई चाहिँ, मैले बोलेको भाषा उहाँले बुझ्नुहुन्न, उहाँको भाषा मैले बुझ्दिनँ। अनि उहाँले मलाई मेसेज पठाउनु, प्रभु धन्यवाद, मैले जुन अहिले एआई बनेको छ, गुगल यति सहज बनाइदिएको छ नि हामीलाई प्रियहरू। अनि प्रभु धन्यवाद। अनि मलाई उहाँले मेसेज पठाउनु भयो। अनि त्यो मेसेजलाई मैले ट्रान्सलेट गरेर हेर्दा चाहिँ तिम्रो गवाही पठाऊ, तिम्रो प्रार्थनाको विषय पठाऊ भन्नुभयो उहाँले मलाई। अनि मैले उहाँलाई सरर मैले जुन ट्रान्सलेट गरेर चाहिँ, नजाने पनि ट्रान्सलेट गरेर चाहिँ मैले सबै कुरा मैले बनाएर घटाएर मैले भनेन प्रियहरू, मैले जे छ त्यो यथार्थ उहाँलाई मैले बताइदिएँ, त्यो मेसेज पठाइदिएँ। अनि उहाँले मलाई बिहान उहाँले मेसेज गर्नुभयो, अनि बेलुका उहाँले मलाई भन्नुभयो तिम्रो क्युआर पठाऊ। अनि उहाँले मेरो निम्ति केही पैसा उहाँले हालिदिनु भयो। आमेन, हालेलुया। आज प्रिय म तपाईँलाई किन भन्दैछु भने प्रियहरू, संसारले त तपाईँलाई निराश बनाउँछ, संसारले तपाईँलाई उत्साह दिँदैन प्रियहरू। संसारले तपाईँलाई फुट्दै गर्दा संसारले तपाईँलाई किन यस्तो भयो, यस्तो गर्नुहोस् न, तपाईँलाई ज्ञानको कुरा सिकाउँदैन प्रियहरू। संसारले तपाईँलाई के गर्छ, खुच्चिङ भन्छ तपाईँलाई। संसारले तपाईँले यी कुराहरू भन्छ प्रियहरू। तपाईँले संसारले गन्दैन होला प्रियहरू। प्रभुको वचनले यसरी भन्दछ, तेरो कपालको रौँ समेत मैले गनेको छु। आमेन, हालेलुया। प्रियहरू, तपाईँले मलाई परमेश्वरले यसरी गन्नुभएको छ प्रियहरू। अनि परमेश्वर हाम्रो विश्वासीहरूको हृदय चाहिँ एकदमै के बनाएको छ त, असल बनाएको छ। अर्को वास्ता गर्ने, अर्को फिक्री गर्ने हृदय चाहिँ हामीले परमेश्वरले बनाउनु भएको छ। एक दिनको कुरा, एक दिन, व्यक्तिको नाम त तोक्दिनँ म तपाईँलाई। एक दिन हामी एउटा घटना तपाईँलाई सुनाउन चाहन्छु। एक दिन हामी एकजना बिरामी हस्पिटलमा भर्ना भएर बस्नुभएको थियो। अनि त्यो बिरामी चाहिँ, अनि डक्टरले अब तपाईँ बाँच्नुहुन्छ, उहाँको किडनी फेल भएको थियो, अनि तपाईँ बाँच्नुहुन्छ, तपाईँ घर जान सक्नु, तपाईँ गएर रेस्ट गर्नुहोस् उहाँले भन्नुभयो, डक्टरले भन्नुभयो। अनि त्यो व्यक्ति 60% त्यो व्यक्तिको आशा जाग्छ, उसले के भन्छ, प्रभु म बाँच्दो रहेछु भने के गर्छु, घरमा जान्छ। अनि त्यसै गरी चाहिँ हामी गएका थियौँ, फलफुल लिएर जुस बोकेर हामी गएका थियौँ उहाँलाई भेट्नलाई। अनि उहाँ खुसी हुनुभयो। के हुन्छ, 60%बाट के हुन्छ, उहाँ अब 70% उहाँको चाहिँ आशा बढ्छ, ओ म बाँच्ने रहेछु, मलाई मण्डलीले वास्ता गर्यो, मलाई फिक्री गर्यो, मेरो मण्डलीले मलाई जुस लिएर आउनुभयो, फलफुल लिएर आउनुभयो, के गरेको छ भनेर चाहिँ। अनि त्यो व्यक्ति चाहिँ के हुन्छ, नयाँ आशाले जगाउँदछ, उसको 70% आशा जाग्छ फेरि। अनि हामी प्रार्थना गऱ्यौँ उहाँको निम्ति। अनि हामी उहाँको निम्ति हामी रोइ रोइ हामी उहाँको निम्ति घुँडा टेकेर प्रार्थना गऱ्यौँ। 80% आशा उहाँको जाग्यो। अन्तिममा एकजना व्यक्तिले यसो भन्यो, थाहा छ तपाईँलाई, उहाँले के भन्नुभयो भने, मेरो पल्लो गाउँको मान्छे पनि यस्तै रोग लागेको थियो, बिचरा धेरै खर्च गर्यो उसले, धेरैचोटि हस्पिटल गयो तर त्यो व्यक्ति त बाँचेन। अब त्यो व्यक्तिको आशा 100% जान्छ अब? हजुर जान्छ? अब कति पनि आउँछ अब? फेरि 50% घट्छ प्रियहरू। हो, संसार यस्तै छ प्रियहरू। हामी आशा दिन्छौँ, जिउने कुरा हामी सिकाउँछौँ, तर कतिपय समय हाम्रो मुखबाट के निस्किन्छ थाहा हुँदैन प्रियहरू। अब यदि त्यो व्यक्ति अब बाँच्ने आशा लिएर 80% त्यो व्यक्ति बाँचिसकेको छ, म बाँच्छु उसले भनिसकेको छ। अन्तिममा उसले के भन्यो, एउटा व्यक्तिले मुख खोले, उसले के भन्यो, धेरै खर्च गर्यो बिचरा, मेरो पल्लो गाउँको दाइ धेरै खर्च गर्यो बिचरा, छोराछोरीले धेरै खर्च गर्यो, घर जग्गा बेच्नु पर्यो, बिचरा बाँचेन। बुझिदिनुहुन्छ म किन भन्दैछु तपाईँलाई? संसारले त यस्तै कुरा गर्छ हामीलाई, तर परमेश्वरको सुसमाचारले तपाईँहरूलाई बाँच्ने आशा दिन्छ। आमेन, हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस् प्रियहरू। आज परमेश्वरले तपाईँहरूलाई बचाउनुको निम्ति आफ्नो पुत्रलाई पठाउनु भयो प्रियहरू। परमेश्वर तपाईँको जीवनमा रूपान्तरण गर्नुभयो। परमेश्वर तपाईँलाई बचाउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिनुहोस् प्रियहरू। तपाईँले सुसमाचारलाई हल्का नलिनुहोस्, परमेश्वरको वचनलाई हल्का नलिनुहोस् प्रियहरू। सुसमाचारले गर्दा तपाईँ बाँचेको छन् प्रियहरू। आज तपाईँ सुसमाचार नसुनेको भएदेखि, आजभन्दा केही वर्ष अगाडि कसै मानिस तपाईँ सुसमाचार नसुनाएको भएदेखि प्रियहरू, आज तपाईँ यहाँ हुनुहुन्थेन होला प्रियहरू। तपाईँ कहाँ हुन्थ्यो? या तपाईँ भट्टी पसलतिर हुनु सक्थ्यो होला प्रियहरू, तपाईँ कहाँ हुनुहुन्थ्यो होला त्यो? तर प्रियहरू, आज कसैले सुसमाचार सुनाइकन चाहिँ हामी यहाँ छौँ। आमेन। सुसमाचारले तपाईँ मलाई नयाँ आशा, तपाईँ मेरो जीवनलाई के गर्दछ? रूपान्तरण गर्दछ। आमेन। हालेलुया। हालेलुया। प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई नयाँ आशा दिनुभएको छ प्रियहरू। आज परमेश्वरले तपाईँ र मलाई जीवित आशा त बाँच्ने आशा तपाईँलाई दिनुभएको छ प्रियहरू। तपाईँले आफ्नो प्रिय मान्छे तपाईँ गुमाउनु भयो होला प्रियहरू। तपाईँले प्रेम गर्ने मान्छे तपाईँले प्रेम गर्दैन होला। तपाईँले प्रेम गरेको मानिस चाहिँ, तपाईँले असल तरिकाले उहाँलाई अनि त्यो पालन पोषण गरेको मानिस चाहिँ मर्नुभयो होला प्रियहरू, उहाँ स्वर्गमा जानुभयो होला। तर परमेश्वरको वचन यसो भन्दछ कि हामी एक दिन उहाँलाई हामी स्वर्गमा भेट्ने हामी आशामा छौँ। आमेन। हालेलुया। यदि तपाईँले प्रेम गरेको मानिसलाई तपाईँ छोडेर जानुभयो भने प्रियहरू, यो कुराको आशा राखौँ, यो कुराको भरोसा राखौँ र परमेश्वरसँग प्रार्थना गरेर एक दिन हामी स्वर्गमा हामी उहाँलाई भेट्नेछौँ। आमेन। हामी अन्तिम बुँदामा हामी जानेछौँ। चौथो नम्बरको बुँदा चाहिँ सुसमाचारले भत्किएको सम्बन्धलाई निर्माण गर्दछ। आमेन। हालेलुया। सुसमाचारले के गर्छ? भत्किएको सम्बन्धलाई, सिद्धिएको सम्बन्धलाई के गर्छ? निर्माण गर्दछ। आज दुष्टले, आज शैतानले धेरै विश्वासीहरूको जीवनमा खलबलाएको छ। धेरैजना विश्वासीको जीवनमा शैतानले काम गरेको छ। उनीहरू मण्डली जान मन गर्दैन। मण्डली किन जाने शनिबार? सङ्गति जान मन गर्दैन प्रियहरू। किनभने दुष्टलाई धेरैजना विश्वासीको दिमाग खलबलाएको छ। धेरैजना विश्वासीहरूको, परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको जीवन नै तहस नहस पारेको छ दुष्टले प्रियहरू। आज ती मानिसहरू के गर्दैन? सङ्गति जान मन गर्दैन। शनिबार पनि ड्युटी जाने, होइन, घरमै बस्ने, तर ऊ के गर्दैन? सङ्गति जान मान्दैन। प्रकाशको पुस्तकले यसरी भन्दछ, तिमीहरू न त चिसो छौ, न त तिमीहरू के छौ? तातो छौ। न त चिसो न त तातो भएको कारण चाहिँ के भएको छौ? सङ्गति जान खोज्दैन प्रियहरू। प्रकाशको पुस्तक भने जस्तै तिमीहरू न त चिसो जीवन जिएको छौ, न तिमीहरू तातो जीवन जिएको छौ। यसको मतलब के हो? कस्तो जीवन हो यसको मतलब चाहिँ? मन तातो। बुझ्दै हुनुहुन्छ? कस्तो रहेछ यसको मतलब चाहिँ? मन तातो जीवन जिएको कारणले गर्दा चाहिँ शैतानले हाम्रो जीवन धेरै काम गरेको छ प्रियहरू। प्रभुले यसरी भन्नुहुन्छ, म मन तातो विश्वासी म मन पराउँदिनँ, म चाहदिनँ मन तातो विश्वासीलाई, म उकेलेर फ्याँकिदिन्छु। कि त तिमीहरू तातो हो, तिमीहरू कि त चिसो हो भनेर प्रभुको वचनले भन्नुभएको छ। आमेन। हालेलुया। मन तातो विश्वासी कस्तो हुन्छ थाहा छ? ऊ चर्चतिर पनि ठिक्क, संसारतिर पनि ठिक्क। ऊ चर्चमा जाँदा अन्य भाषा बट्टङ्ग अन्य भाषा बोल्छ, तर खैनी खान छोड्दैन। चर्चमा जाँदा अन्य भाषा बोल्छ, तर रक्सी खान छोड्दैन, नराम्रो बोली वचन बोल्न छोड्दैन। चर्चमा जाँदा चर्चमा ठिक्क छ, चर्चमा वर्सिपमा गिटार पनि बजाउँछ, राम्रो छ चर्चमा। संसारतिर गए के हुन्छ? शैतान जस्तो व्यवहार गर्छ। बुझ्नुहुन्छ? चर्चमा चाहिँ एकदमै सोझो भलाद्मी व्यक्ति बन्छ, अनि संसारमा कस्तो हुन्छ? दुष्ट शैतान जस्तो बन्छ प्रियहरू। आज परमेश्वर यसरी भन्नुभएको छ, तिमीहरू न त तातो न त तिमीहरू चिसो छौ, कि तिमीहरू तातो बन कि त तिमीहरू के बन? चिसो बन, प्रभुले भन्नुभएको छ प्रियहरू। आज तपाईँ मेरो विश्वासको सम्बन्ध, परमेश्वरसँगको विश्वासको सम्बन्ध साँच्चै भत्किँदैछ प्रियहरू। शैतानले काम गरेको कारणले गर्दा चाहिँ आज हामी परमेश्वरसँग हाम्रो सम्बन्ध अघि बढाउनु पर्ने थियो, राम्रो हुनुपर्ने थियो, मजबुत हुनुपर्ने थियो। तर शैतानले काम गरेको कारणले गर्दा चाहिँ, मन तातो जीवन जिएको कारणले गर्दा चाहिँ हाम्रो सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको विश्वासको सम्बन्ध चाहिँ घट्दैछ प्रियहरू, फुट्दैछ प्रियहरू। तर परमेश्वरले यसरी भन्नुहुन्छ, म तिमीहरूको सम्बन्धलाई भत्किनुभन्दा अगाडि, म तिमीहरूको सम्बन्ध टुट्नुभन्दा अगाडि, तिमीहरूको सम्बन्धलाई फुट्नुभन्दा अगाडि तिमीहरूको सम्बन्धलाई म निर्माण गर्नेछु। आमेन। हालेलुया। प्रियहरू, परमेश्वरले यसरी भन्नुभएको छ, जबसम्म तपाईँ निर्माण हुँदैन नि प्रियहरू, तपाईँले अरू निर्माण गर्न सक्नुहुन्न। तपाईँले वचनले यसरी भन्दछ, अन्धले अन्धले के गर्न सक्दैन? डोराउन सक्दैन। यदि तपाईँले कसैलाई निर्माण गर्न चाहनुहुन्छ भने पहिलो कुरा चाहिँ तपाईँ निर्माण हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ कसैले तपाईँले बुझाउन चाहनुहुन्छ भने तपाईँको पहिले के हुनुपर्छ? तपाईँ बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ कसैलाई सजाउन चाहनुहुन्छ भने प्रियहरू, पहिलो कुरा चाहिँ तपाईँ सजिनुपर्छ। आमेन। हालेलुया। यदि तपाईँ सजिनु भएन भने प्रियहरू, यदि तपाईँ निर्माण हुनु भएन भने प्रियहरू, तपाईँले अरू निर्माण गर्न सक्नुहुन्न। तपाईँले मेरो श्रीमती सङ्गति जानै खोज्दैन, मेरो श्रीमान सङ्गति जानै खोज्दैन, मेरो छोरा सङ्गति जानै खोज्दैन, मेरो छोरी सङ्गति जानै खोज्दैन। तपाईँ सङ्गति जाने मानिसको तपाईँको जीवनशैली परिवर्तन भएन कसरी जान्छ? तपाईँ सङ्गति जाने मानिसको पहिला जीवनशैली त बदलिनु पर्यो नि। बुझ्दै हुनुहुन्छ नि? यदि तपाईँले कसैलाई सिकाउँदै हुनुहुन्छ भने प्रिय, पहिले तपाईँ सिक्नुपर्छ। तपाईँ यदि तपाईँले कसैले बुझाउँदै हुनुहुन्छ भने पहिले तपाईँ बुझ्नुपर्छ। तपाईँले यदि तपाईँले कसैलाई सिगार्दै हुनुहुन्छ त कसैले सजाउँदै हुनुहुन्छ भने प्रियहरू, पहिलो कुरा तपाईँ सिगारिनुपर्छ, तपाईँ सजिनुपर्छ। आमेन। अनि मात्र के गर्छ?
अरूलाई हामी सजाउन सक्छौँ प्रियहरू। आज तपाईँ हिस्ट्री मेकर चर्चमा हुनुहुन्छ प्रियहरू। आज तपाईँ यहाँ हुनुहुन्थेन होला, तपाईँ कहाँ हुनुहुन्थ्यो होला प्रियहरू? तर आज परमेश्वरलाई थाहा छ तपाईँको परमेश्वरप्रतिको सम्बन्ध टुट्दैछ, परमेश्वरप्रतिको विश्वासको सम्बन्ध फुट्दैछ भने परमेश्वर तपाईँको सम्बन्धलाई जोड्नको निम्ति परमेश्वरले हिस्ट्री मेकर चर्चमा ल्याउनु भएको छ। आमेन। प्रभुलाई धन्यवाद दिनुहोस् प्रियहरू। तपाईँ आज यहाँ हुनुहुन्छ, तपाईँ यत्तिकै यहाँ हुनुहुन्न प्रियहरू, तपाईँ यत्तिकै यहाँ जोडिनु भएको छैन। तपाईँको निम्ति चर्च धेरै छ, सङ्गति धेरै छ, तर तपाईँ चाहिँ यहाँ किन हुनुहुन्छ? परमेश्वरलाई थाहा छ तपाईँको सम्बन्ध चाहिँ परमेश्वरसँग सम्बन्ध फुट्दैछ, टाढिँदैछ। त्यो टाढीको सम्बन्धलाई जोड्नको निम्ति परमेश्वरले आज तपाईँ मलाई यहाँ ल्याउनु भएको छ। आमेन। हालेलुया। प्रियहरू, आज तपाईँ मलाई परमेश्वरले चाहिँ परमेश्वरले तपाईँलाई मलाई यहाँ ल्याउनुको कारण चाहिँ प्रियहरू, तपाईँ धेरै ठाउँहरूबाट, धेरै मण्डलीहरूबाट, धेरै मानिसहरूबाट, धेरै पास्टरबाट धोका पाउनुभयो होला। तपाईँले धेरै व्यक्तिहरूबाट भत्किनु भयो होला। तपाईँ धेरै व्यक्तिहरूबाट तपाईँ निराश तपाईँ हुनुहुन्थ्यो होला प्रियहरू। आज तपाईँले परमेश्वर यसरी भन्दै हुनुहुन्छ, मेरो त्यो भत्किएको सम्बन्धमा निर्माण गर्नेछु। आमेन। प्रभुले यसरी भन्नुभयो, त्यो भत्किएको जीवनलाई, त्यो भत्किएको परिवारलाई म निर्माण गर्नेछु प्रभुले भन्नुभएको छ प्रियहरू। आज तपाईँको सम्बन्धलाई निर्माण गर्नुको निम्ति, आज तपाईँको भत्किएको परिवारलाई निर्माण गर्नुको निम्ति प्रियहरू, आज तपाईँको भत्किएको जीवनलाई, लथालिङ्ग भत्ताभुङ्ग फुटेको जीवनलाई जोड्नको निम्ति परमेश्वरले आज तपाईँको मण्डलीमा ल्याउनु भएको छ। आमेन। प्रभुलाई धन्यवाद दिनुहोस् प्रियहरू, परमेश्वरलाई धन्यवाद दिनुहोस्। आज म तपाईँलाई मेरो निम्ति म तपाईँ भन्नुहुन्छ मलाई प्रियहरू, धेरै मण्डलीहरूबाट, धेरै चर्चहरूबाट, धेरै ठाउँबाट मलाई सेवकको निम्ति मलाई धेरैले मलाई अफर गर्नु बोलाउनु भएको थियो। आउनुहोस् तपाईँ मेरो मण्डली सघाइदिनुहोस्, तपाईँलाई म केही रुपियाँ पैसा दिनेछु मलाई भन्नुभयो प्रियहरू उहाँले। तर मलाई उहाँले एउटै कुरा मैले भने, मैले कसैलाई वचन दिएको छु प्रियहरू। आज म हिस्ट्री मेकर चर्चको पहिलो सुरुवातदेखि म छु र अन्तिमसम्म हिस्ट्री मेकर चर्चमा हुनेछु। आमेन। हालेलुया। प्रियहरू, मलाई धेरै ठाउँबाट अवसर आएको प्रियहरू, मेरो त्यो अवसर धेरै थियो। मैले धेरैले भनेको प्रियहरू, म त ढाँट्दैछ, मेरो श्रीमती यहीँ छ प्रियहरू। मलाई धेरैले भन्थ्यो तपाईँ पास्टर बन्नुहोस्, मेरो चर्चमा आउनुहोस्। मेरो मामाले चर्च खोल्नुभयो, मेरो दिदीको चर्च छ मासुपहरीमा। प्रियहरू, धेरै ठाउँबाट तपाईँ लिडरसिपमा बस्नु, तपाईँ आउनुहोस्, तपाईँले केही सहायता गर्छु, तपाईँलाई कोठा भाडा तिर्दिन्छु, केही खर्च दिन्छु, धेरैले भनेको प्रिय। तर मैले उहाँलाई एउटै मात्र कुरा भने, मैले कसैलाई वचन दिएको छु। आमेन, आमेन। प्रियहरू, म सुरुदेखि नै हिस्ट्री मेकर चर्चमा छु प्रियहरू, अन्तिमसम्म हिस्ट्री मेकर चर्चमा रहनेछु। आमेन। मेरो यो भाषा हो, मेरो प्रतिज्ञा हो प्रियहरू। प्रार्थना गर्नुहोस्। तपाईँ यतिकै यहाँ जोडिनु भएको छैन प्रियहरू, तपाईँ यत्तिकै आउनुभएको छैन प्रियहरू। आज तपाईँ मलाई परमेश्वरले त्यो बिग्रिएको सम्बन्धलाई बनाउनुको निम्ति, त्यो बिग्रिएको कुरालाई बनाउनुको निम्ति, त्यो भत्किएको कुरालाई बनाउनुको निम्ति, त्यो फुटेको कुरालाई बनाउनुको निम्ति परमेश्वरले आज तपाईँलाई यहाँ जोड्नु भएको छ, यहाँ ल्याउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। आमेन। प्रियहरू, परमेश्वर चाहिँ प्रियहरू दुलही भत्किएको मन पराउनुहुन्न प्रियहरू। नसिगारिएको दुलहीले दुलहाले लाँदैन, बुझ्दै हुनुहुन्छ नि? यदि दुलही सिगारेको छैन भने के दुलहीले लान्छ होला? लाँदैन प्रियहरू। आज भत्किएको दुलहीलाई सिँगार्नको निम्ति, भत्किएको सम्बन्ध बनाउनको निम्ति परमेश्वर चाँडै आउँदै हुनुहुन्छ। आमेन। हालेलुया। प्रिय, तपाईँ कुन कुरा तपाईँ भत्किनु भएको छ, कुन कुरा तपाईँ फुट्नु भएको छ, प्रभुलाई भन्नुहोस्। तपाईँलाई थाहा छ तपाईँ कुन कुरा भत्किनु भएको छ, कुन कुरा तपाईँ फुट्नु भएको छ, तपाईँलाई थाहा छ प्रियहरू। अनि परमेश्वर पनि थाहा छ। परमेश्वरसँग प्रार्थना गर्नुहोस्, साँच्चीकै परमेश्वर तपाईँको भत्किएको सम्बन्धलाई परमेश्वरले पुनर्स्थापना गर्नुहुनेछ। आमेन। हालेलुया। परमेश्वरले यसरी भन्दै हुनुहुन्छ तपाईँलाई यो कुरा, तपाईँ यो बिहानीमा तपाईँले यो कुरा तपाईँ उत्साह दिन चाहन्छु प्रियहरू। परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, ए छोरा, ए छोरी, त कुन कुरा भत्किएको छ, कुन कुरा त फुटेको छ, सम्झी, त्यसलाई सम्झी अनि प्रार्थना गर, विश्वासको साथ प्रार्थना गर, आशाको साथ प्रार्थना गर, त्यो भत्किएको सम्बन्धमा जोड्नेछु प्रभुले भन्दै हुनुहुन्छ बिहानी। आमेन। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँ धेरै ठाउँ तपाईँ भत्किनु भयो होला प्रियहरू, धेरै ठाउँमा तपाईँ फुट्नु भयो होला। तपाईँ त्यो फुट्दै गर्दा तपाईँले प्रभुलाई सराप्नु भयो होला प्रियहरू, मैले केही पनि गर्न सक्दिनँ, मेरो जीवन लथालिङ्ग भयो, मेरो जीवन भत्ताभङ्ग भयो, म केही पनि गर्न सक्दिनँ, म जोड्न सक्दिनँ म यो फुटेको कुराहरूलाई। तपाईँ त्यो बुद्धि लगाउनु भयो होला, आफ्नो बुद्धि लगाउनु भयो होला, आफ्नो ज्ञान लगाउनु भयो होला प्रियहरू, आफ्नो बल तपाईँले लगाउनु भयो होला प्रियहरू। तर परमेश्वर तपाईँको त्यो भत्किएको सम्बन्ध जोड्नको निम्ति परमेश्वर आउनुभएको छ। आमेन। हालेलुया। प्रभुलाई धन्यवाद दिनुहोस् प्रिय मण्डली परिवार, यो समयमा चाहिँ प्रभुलाई धन्यवाद दिनुहोस्। हाम्रो मण्डलीले यतिकै परमेश्वर सुसमाचारको शक्तिको विषय प्रभुले प्रकाश दिनुभएको छैन प्रियहरू। म धन्यवाद दिन्छु हाम्रो गुरुबालाई, यो शक्तिको विषयमा चाहिँ यतिकै आएको छैन प्रियहरू।
प्रियहरू, परमेश्वरको शक्ति चाहिँ अब यो मण्डलीमा प्रभुले देखाउँदै हुनुहुन्छ। आमेन, हालेलुया। अहिले भन्दै हुनुहुन्थ्यो गुरुबाले, आज यो मण्डली जोड्दै गर्नुहोस्, तपाईँ आउँदै गर्नुहोस्, चाहिँ प्रभुले साँच्चीकै तपाईँको जीवनमा प्रभुको आशिषको कामहरू प्रभुले गर्दै हुनुहुन्छ। आमेन। तपाईँको जीवनबाट त्यो शक्तिको कामहरू, तपाईँको जीवनमा त्यो चङ्गाइको कुरा चाहिँ प्रभुले निकाल्दै हुनुहुन्छ। प्रभुलाई धन्यवाद दिनुहोस् अनि प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। साँच्चीकै परमेश्वर तपाईँको जीवनमा आशिष दिनुहुनेछ। आमेन, हालेलुया, हालेलुया। र परमेश्वरले यसरी भन्दै हुनुहुन्छ कि म तेरो भत्किएको सम्बन्धलाई, तेरो टुटेको त्यो सम्बन्धलाई, त्यो फुटेको परिवारमा जोड्न चाहन्छु। प्रभुले भन्दै हुनुहुन्छ। प्रिय, सम्झिनुहोस् तपाईँ कुन कुरा फुट्नु भएको छ। मलाई थाहा छैन तपाईँ कुन कुरा फुट्नुभयो, तर परमेश्वरलाई थाहा छ अनि तपाईँलाई थाहा छ तपाईँ कुन कुरा फुट्नुभयो, कसको कारणले चित्त दुखाइ भयो तपाईँलाई, कसले गर्दा तपाईँलाई नराम्रो भयो, कसले गर्दा के कारण गर्दा चाहिँ तपाईँ फुट्नुभयो, तपाईँ प्रभुले तपाईँ टाढा बन्ने तपाईँ त्यो हृदय कसरी आयो, मलाई थाहा छैन प्रिय, तर तपाईँलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ। र परमेश्वरसँग प्रार्थना गर्नुहोस् अनि परमेश्वर तपाईँहरू त्यो फुटेको जीवनलाई परमेश्वर हामीलाई जोड्नुहुनेछ। आमेन। मैले अघि नै भन्दै थिएँ, तपाईँले यदि प्रभु येशूलाई विश्वास गर्छु भन्नुहुन्छ, म सुसमाचारमा विश्वास तपाईँ प्रभुलाई भन्नुहुन्छ भने प्रियहरू, यदि म ख्रीष्टको रूप धारण गर्छु तपाईँ भन्नुहुन्छ भने प्रियहरू, तपाईँको जीवनमा संसारका मानिसले ख्रीष्टलाई देखिनुपर्छ प्रियहरू। तपाईँ म ख्रीष्टलाई विश्वास गर्छु तपाईँ भन्नुहुन्छ, म प्रभुलाई विश्वास गर्छु तपाईँ भन्नुहुन्छ, तर तपाईँको संसारको त्यो शैतानको जस्तो व्यवहार देख्यो भने संसारको मानिस तपाईँले विश्वास गर्दैन प्रियहरू। अघि भने नि तपाईँलाई, तपाईँ तपाईँको छोरालाई सङ्गति लान चाहनुहुन्छ, तपाईँको श्रीमतीलाई तपाईँ सङ्गति डोराउन चाहनुहुन्छ, तपाईँको श्रीमतीलाई तपाईँ सङ्गति डोराउन चाहनुहुन्छ भने प्रियहरू, पहिलो तपाईँ परिवर्तन हुनुपर्छ। यदि तपाईँ सङ्गति जाने मान्छेले परिवर्तन भएन भने, यदि तपाईँ सङ्गति जाने मान्छेको जीवनमा प्रभु येशू देखिएन भने अनि त्यो नदेखिएको मानिसले कसरी विश्वास गर्ने? पहिलो कुरा चाहिँ तपाईँले ख्रीष्ट धारणा गर्दै गर्दा चाहिँ तपाईँको जीवनबाट ख्रीष्ट देखिनुपर्छ। आमेन। प्रियहरू, सेवकहरूको जीवनमा यस्तो दिनहरू आउँछ कि प्रियहरू, मैले देखेको छु, पास्टरहरूको जीवनमा, लिडर्सहरूको जीवनमा यस्तो जीवन, यस्तो दिनहरू आउँछ कि प्रियहरू, माया गरेको, आफूले खाइ नखाइ हुर्काएको, आफूले पैसा दिएर हुर्काएको, सुसमाचार सुनेर हुर्काएको मानिसहरू छोडेर जान्छ प्रियहरू। जसले बढी विश्वास गरेको हुन्छ नि, जसले सबै कुराको जिम्मा दियो, त्यो व्यक्ति छोडेर जान्छ प्रियहरू। संसार यस्तै छ। तर तपाईँहरू मेरो साथमा कोही हुनुहुन्छ। आमेन। उहाँलाई धन्यवाद दिनुहोस्। म यो समय मेरो श्रीमतीमा सम्झिन चाहन्छु प्रियहरू। मेरो श्रीमतीले धेरै कुरो मलाई साथ दिएको छ। म असफलता हुँदै गर्दा पनि, म बिमारमा पर्दै गर्दा पनि मेरो सबै कुराहरूमा मेरो श्रीमतीले साथ दिएको छ प्रियहरू। म श्रीमतीलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले असल श्रीमती दिनुभएको छ। म धेरै रिसाउँछु। म अथवा अब अहिले तपाईँले भन्दै गर्दा चाहिँ चर्चमा त एउटा हुन्छ, तर व्यक्तिगत जीवन अर्कै हुन्छ। म अलिकति रिसाउँछु, म रिसालु स्वभावको छ। तर म रिसाउँदै गर्दा मेरो श्रीमतीले कहिले पनि मुख फर्काउँदैन प्रियहरू। परमेश्वरले मेरो निम्ति परमेश्वर असल श्रीमती दिनुभएको छ। मैले तपाईँले किन भन्दैछु भने प्रियहरू, आज तपाईँहरूलाई माया गर्ने व्यक्ति कोही त छ तपाईँहरू मसँग, तपाईँहरूलाई साथ दिने व्यक्ति कोही त छ प्रियहरू। मेरो श्रीमतीले मलाई, जब मसँग नहुँदै गर्दा चाहिँ, म अस्वस्थ हुँदै गर्दा पनि, मसँग केही पनि नहुँदा पनि मेरो श्रीमती मलाई कहिले पनि छोडेन, कहिले पनि नराम्रो वचन लाएन प्रियहरू। परमेश्वरलाई धन्यवाद दिनुहोस् र सम्झिनुहोस् प्रियहरू, त्यो व्यक्तिलाई सम्झिनुहोस् जसले तपाईँको दुःखको बेलामा तपाईँको निम्ति प्रार्थना गरिदिनु भयो, जसले तपाईँलाई सुसमाचार सुनाइकन चाहिँ आजसम्म तपाईँ परमेश्वरको बाटोमा डोराउनु भयो, उहाँलाई सम्झिनुहोस् प्रियहरू, उहाँलाई धन्यवाद दिनुहोस्। म त अहिले बिहान बेलुका परमेश्वर धन्यवाद दिन्छु, धन्यवादको प्रार्थना गर्छु, प्रभु धन्यवाद मेरो निम्ति जसले म दुःखको बेलामा मेरो निम्ति मुठी खोलिदिनु, उहाँलाई म धन्यवाद दिन्छु प्रिय। म प्रार्थना गर्छु कि मेरो दुःखमा चाहिँ उहाँले मलाई साथ दिएको छ प्रियहरू। उहाँलाई म धन्यवाद दिन्छु जसले मेरो निम्ति निरन्तर प्रार्थना गरिदिनु भयो। म उहाँलाई पनि के गर्छु, बिहान उठ्ने बित्तिकै अनि बेलुका सुत्नु उहाँलाई धन्यवादको प्रार्थना गर्छु प्रियहरू। तपाईँ पनि परमेश्वरलाई सम्झिनुहोस्, तपाईँको आफ्नो मानिसलाई सम्झिनुहोस् प्रियहरू, जसले गर्दा आज तपाईँ यहाँ हुनुहुन्छ प्रियहरू, जसले गर्दा आज तपाईँले सुसमाचार सुनाएको कारणले गर्दा चाहिँ आज तपाईँ यहाँ हुनुहुन्छ प्रियहरू। तपाईँको हरेक परिस्थितिहरूमा तपाईँसँग हुँदा होस् या तपाईँसँग नहुँदा होस्, तपाईँको कठिन अवस्थामा होस् या तपाईँसँग जस्तोसुकै अवस्था तपाईँसँग सायद सँगै हुने व्यक्तिलाई धन्यवाद दिनुहोस् प्रियहरू। प्रार्थनामा सम्झिनुहोस्, उहाँहरूको धन्यवाद दिनुहोस्। साँच्चै तपाईँको जीवनमा प्रभुले आशिष दिनुहुनेछ। आमेन, हालेलुया, हालेलुया। प्रियहरू, म तपाईँलाई यो समय, यो बिहान म तपाईँलाई यो वचनले उत्साह दिन चाहन्छु प्रियहरू। तपाईँको गाह्रो समयमा, तपाईँको गाह्रो अवस्थाहरूमा तपाईँसँग नहुँदा पनि तपाईँको मुठी खोलेर सहायता गर्ने व्यक्तिहरूलाई, जसले तपाईँको निम्ति प्रार्थना गरेर निरन्तर तपाईँको निम्ति प्रार्थना गरिदिनु भयो प्रियहरू, उहाँको निम्ति तपाईँ धन्यवाद दिएर तपाईँ प्रार्थना गर्नुहोस्। उहाँलाई धन्यवादको प्रार्थना पनि चढाउनुहोस्। साँच्चीकै परमेश्वरले आज तपाईँहरूलाई कोही दिनुभएको छ प्रियहरू। आज तपाईँलाई मलाई परमेश्वरले सहायता गर्नु निम्ति कोही मानिस तपाईँहरूलाई पठाउनु भएको छ। आमेन, हालेलुया, हालेलुया। प्रियहरू, हामी गत हप्ता, गत महिनाहरूले हेर्दै थियौँ, प्रेरित पावलको जीवनमा हेर्दै थियौँ प्रियहरू। प्रेरित पावल चाहिँ यस्तो व्यक्ति थियो कि जसले सुसमाचार सुनाउने मानिसहरूलाई सतावट दिन्थे, सुसमाचार सुनाउने, सुसमाचार प्रचार गर्ने मानिसलाई सतावट ल्याउँथे, उनले दुःख दिन्थे। आज प्रेरित पावल त्यही व्यक्ति, सुसमाचार सुनाउने मानिसलाई दुःख दिने व्यक्ति, सुसमाचार सुनाउने मानिसलाई सतावट ल्याउने व्यक्ति चाहिँ आज सुसमाचारको निम्ति तडपिएको हामी पाउँदछौँ प्रियहरू। उसले भन्दछ, म सुसमाचारको निम्ति म जे पनि गर्न तयार छु, म सुसमाचार सुन्न म डराउँदिनँ, म शर्माउँदिनँ। प्रेरित पावलले भन्दैछ प्रियहरू, हिजो सुसमाचार सुनाउने मानिसलाई सताउने व्यक्ति उही हो। जेलखानामा हाल्ने, पिट्ने, कुट्ने, विभिन्न सतावट ल्याउने व्यक्ति उनै हो। तर आज त्यही सुसमाचारको निम्ति प्रेरित पावल तडपिएका हामी पाउँदछौँ। प्रेरित पावलले यसरी भन्छ, मेरो हृदय असाध्यै वेदनाले भरिएको छ, मेरो हृदय भतभती पोल्छ, मेरो शरीरमा मसँग आराम छैन, न मलाई राति निन्द्रा लाग्छ, न मलाई दिउँसो भोक लाग्छ। किन? किनभने मेरा मानिसहरूले प्रभुलाई चिन्न सकौँ भनेर चाहिँ प्रेरित पावलले भन्दछ प्रिय। आमेन, हालेलुया। प्रियहरू, प्रेरित पावलले आफ्नो मानिसलाई बचाउनुको निम्ति, आफ्नो जातिलाई बचाउनुको निम्ति, आफ्ना कुटुम्बलाई बचाउनुको निम्ति, आफ्नो परिवारलाई बचाउनुको निम्ति प्रेरित पावलले जस्तो सुकै दुःख पनि भोग्न तयार छ। प्रेरित पावलले यसरी भन्दछ प्रियहरू, म मर्नै परे तापनि मर्न तयार छु, मेरो इज्जत, मेरो मान, मेरो सबै कुरो म त्याग्न तयार छु। यदि मेरा मानिसहरूले, यदि मेरा कुटुम्बहरूले, यदि मेरा आफन्तहरूले यदि परमेश्वर चिन्छ भने म मेरो शरीरमा मर्नै पर्दा म मर्न तयार छु भनेर चाहिँ प्रेरित पावलले भन्दछ प्रियहरू। अब चुनौती यहाँ छ प्रियहरू, के साँच्चीकै तपाईँ र मैले प्रेरित पावल जस्तै जीवन जिउन सकेका छौँ त? के आज तपाईँ र मैले प्रेरित पावल जस्तै तपाईँले बन्न सकेका छौँ त प्रियहरू? के आज तपाईँ र मेरो मानिसहरूलाई, तपाईँ र मेरो परिवारलाई ख्रीष्टमा बसाउनुको निम्ति, त्यो सुसमाचार प्रचार गर्नुको निम्ति के प्रेरित पावल जस्तै हृदय बोकिकन चाहिँ के हामी हिँड्न सकेका छौँ त प्रियहरू? चुनौती यहाँ छ। समय तपाईँको प्रियहरू, रोजाइ तपाईँको, के तपाईँ के चाहनुहुन्छ? म सुसमाचार सुनाउँदिनँ बिचरा, यदि सुसमाचार सुनायो भने त उसलाई उसको परिवारले त्याग्छ, उसलाई उसको मान्छेले त्याग्छ, उसलाई बिना सतावट आउँछ। तपाईँ सोचेर बस्नुहुन्छ कि भोलि केही समयको दुःखपछि भोलि अनन्त जीवनमा जिउनको निम्ति तपाईँ के चाहनुहुन्छ प्रियहरू? यदि तपाईँको मानिसहरूलाई सुसमाचार सुनाउनुको निम्ति तपाईँ नलजाउनुहोस्, नशर्माउनुहोस्। अब तपाईँमा चुनौती यहाँ छ प्रियहरू। तपाईँ मैले चाहिँ प्रेरित पावलले जस्तै तपाईँले मेरो परिवारलाई, ख्रीष्टमा नचिनेका मानिस, तपाईँ मेरो कुटुम्बहरूलाई, तपाईँ मेरो आफन्तहरूलाई ख्रीष्टमा ल्याउनको निम्ति, त्यो सुसमाचार प्रचार गर्नको निम्ति तपाईँ तयार हुनुहोस् अनि प्रार्थना गर्नुहोस्। साँच्चीकै परमेश्वरले एक दिन तपाईँले मेरो मानिसहरूलाई, तपाईँ मेरो कुटुम्बहरूलाई परमेश्वरले साँच्चीकै ख्रीष्टमा ल्याउनु हुनेछ। आमेन, हालेलुया।
आमेन।
र जाँच्नुहोस्, तपाईँले एकचोटि आफूले आफूलाई जाँच्नुहोस् कि तपाईँले साँच्चीकै प्रेरित पावल जस्तो जीवन तपाईँ जिउँदै हुनुहुन्छ कि प्रेरित पावलले जस्तो त्यो हृदय बोक्नु भएको छ। प्रेरित पावलले अहिले तपाईँले भन्दै थिएँ, प्रेरित पावलले भन्छ, मेरो मन भतभती पोलेको छ, न मलाई राति निन्द्रा लाग्छ, न मलाई दिउँसो भोक लाग्छ। यसको मतलब चाहिँ प्रेरित पावलको जीवन चाहिँ के छ त? उसको हृदय चाहिँ एउटा ज्वालामुखी जस्तै भएको छ, कहाँ गएर कतिखेर फुटौँ, कतिखेर निस्कौँ भनेर चाहिँ के भएको छ? प्रेरित पावलको जीवन यस्तै भएको छ प्रियहरू। आज के साँच्चीकै चुनौती यहाँ छ कि आज तपाईँले ख्रीष्टले नचिनेका परिवारको निम्ति, के तपाईँले ख्रीष्टले नचिनेका मानिसहरूको निम्ति चाहिँ आज तपाईँले के प्रेरित पावल जस्तै हृदय बनाउन सकेका छौँ त? के प्रेरित पावल जस्तै प्रार्थना तपाईँले गर्न सकेका छौँ त? यसो आफूले आफूलाई जाँच्नुहोस्, आफ्नो हृदयमा राख्नुहोस् अनि तपाईँले निम्ति परमेश्वरले साँच्चीकै त्यो कुरा गर्नुहुनेछ। आमेन। रोमी 1:1 यसरी हामी पाउँदछौँ, यसो लेखेको छ कि प्रेरित पावलले चाहिँ भाइ हो, भाइ हो, मेरो आफ्नो हृदयको इच्छा चाहिँ तिनीहरूको निम्ति परमेश्वरको प्रार्थना छ कि तिनीहरूले उद्धार पाउन् भनेर चाहिँ प्रेरित पावलले लेख्दछ प्रियहरू। प्रेरित पावलले यसो भन्दछ, भाइ हो, यसो लेख्दछ कि प्रेरित पावलले चाहिँ के भन्दछ भने, भाइ हो, मेरो हृदय चाहिँ, मेरो इच्छा चाहिँ यो छ कि मेरो प्रार्थना, मेरो ठुलो प्रार्थना यो छ कि मेरा मानिसहरूले, मेरा कुटुम्बहरूले उद्धार र मुक्ति पाउन् भनेर चाहिँ प्रेरित पावलले प्रार्थना गरेको छ प्रियहरू। अब चुनौती यहाँ छ कि तपाईँ र मैले तपाईँ मेरो परिवारको निम्ति, ख्रीष्टले नचिनेका मानिसहरूको के तपाईँले प्रार्थना गर्नुभएको छ प्रियहरू? यदि छैन भने जाँच्नुहोस्, तपाईँले आफूलाई जाँचौँ र तपाईँले त्यो कुरा हृदयमा राख्नुहोस्। आशा र विश्वास प्रार्थना गर्नुहोस्। साँच्चीकै आशा र विश्वास साथ गरेको प्रार्थना चाहिँ परमेश्वरले खेर फाल्नुहुने छैन। आमेन, हालेलुया। त्यहाँले प्रेरित पावलको जस्तै हृदय बनाउनुहोस् तपाईँ मैले चाहिँ। प्रियहरू, यो वचनलाई तयार गर्दै गर्दा, यो वचनलाई मैले अस्ति बुधबारको दिनमा तयार गरेँ। अनि मैले त्यो बुधबारको दिनमा कसैको पनि फोन उठाएन। मैले श्रीमती कति फोन, कसैको पनि फोन उठाएन प्रियहरू। म बिहानदेखि बेलुकासम्म बसेँ, वचन मैले तयार गरेँ। यति नै खेर चाहिँ वचनलाई तयार गर्दा प्रिय गर्दै गर्दा चाहिँ प्रिय मेरो मन भत भत पोल्यो प्रियहरू। मेरो मन चाहिँ एकदमै बेचैन भयो प्रियहरू। अनि मेरो मन चाहिँ एकदमै भारी भयो, किनभने कतै मैले परमेश्वरसँग गरेको प्रतिज्ञा, परमेश्वरसँग गरेको प्रार्थना कतै मैले पुरा गरेको त छैन, कतै अपुरो त छैन मैले प्रभुसँग प्रार्थना गरेँ प्रियहरू।
अनि मेरो मानिसहरूले मैले प्रार्थना गरेँ, मेरो धेरै मानिसहरूले प्रभुलाई चिन्नु छ। मेरो ससुरालीपट्टि मेरो श्रीमतीले प्रार्थनाको विषय राख्छ, सधैँ प्रार्थनाको विषय राख्छ उसले। मेरो माइतीपट्टिले प्रभुलाई चिन्न छ, उसले प्रार्थना गर्छ प्रियहरू। अनि मैले प्रार्थना गरेको थिएँ, प्रभु प्रेरित पावलको जस्तै जीवन मलाई दिनुहोस्, म प्रेरित पावल जस्तै ठुलो प्रार्थना पनि गर्न चाहन्छु प्रभु, ताकि मेरा मानिसहरूले, मेरा कुटुम्बहरूले, मेरा आफन्त तपाईँले चिन्न सकौँ। आमेन। यो मैले यसरी प्रार्थना गरेँ। यो वचन तयार गर्दा एकदमै म बेचैन भएँ, मेरो हृदय एकदमै भारी भयो, कसरी बोल्ने, कसरी मैले सुनाउने, मलाई एकदमै गाह्रो भयो प्रियहरू। अनि यो वचनले मलाई अनि उत्साह दियो प्रियहरू। आज मैले ती मानिसहरूको निम्ति प्रार्थना गर्छु। त्यो दिनदेखि, त्यो समयदेखि मैले निरन्तर रूपमा चाहिँ मेरा मानिसहरूको निम्ति प्रार्थना गर्छु। मेरो मानिसहरूले चाहिँ ख्रीष्टमा बाँच्न सकोस्, प्रभुमा आउनुहोस् भनेर प्रार्थना गर्छु प्रिय। मैले सोच्दैछु अब केही दिनमा चाहिँ उहाँहरूको नाम तयार गर्नेछु, नामावली म नेम लिस्ट तयार गर्नेछु र उहाँहरूमा निरन्तर प्रार्थना गर्नेछु भनेर सोचेको छु प्रियहरू। आज म तपाईँलाई पनि उत्साह दिन चाहन्छु, यदि तपाईँको मानिसले, यदि तपाईँको आफन्तले, तपाईँको परिवारले, तपाईँको कुटुम्बले यदि प्रभुलाई चिनेको छैन भने प्रियहरू, उहाँहरूको निम्ति प्रार्थना गर्नुहोस् तपाईँले। अनि उहाँले साँच्चीकै परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ र ती व्यक्तिहरूले येशूको नाउँमा घुँडा टेक्नेछन्। आमेन, हालेलुया। प्रियहरू, आज तपाईँ चाहिँ निरन्तर रूपमा चाहिँ प्रार्थना गर्नुहोस्। तपाईँ मैले चाहिँ आफ्नो परिवारमा निरन्तर रूपमा प्रार्थना गर्नुहोस्, नथाक्नुहोस्। परिवारलाई ल्याउनको निम्ति, प्रभुको वचन सुनाउनको निम्ति, प्रभुको वचन प्रचार गर्नु नथाक्नुहोस्। प्रेरित पावल जस्तो हृदय बनाउनुहोस् तपाईँले। मैले मेरो मानिसलाई बचाउनुपर्छ। मैले यदि मेरो मानिसले त्यो प्रभु येशूले चिन्छ भने, यदि उद्धार र मुक्ति पाउँछ भने म मेरो जीवन म त्याग्न म तयार छु। मेरो मान, मेरो इज्जत, मेरो सम्मान, मेरो सम्पत्ति सबै कुरा म त्याग्न तयार छु। प्रेरित पावलले यसरी भनेको छ प्रियहरू। यसको मतलब तपाईँले सम्पत्ति त्याग्नुहोस्, तपाईँको मानै त्याग्नुहोस् तपाईँले भनेको छैन प्रियहरू, तर उहाँको निम्ति प्रार्थना गर्नुहोस्। आमेन। म यो उत्साह दिन चाहन्छु, साँच्चीकै परमेश्वरले हिस्ट्री मेकर चर्चको प्रत्येक परिवारलाई प्रेरित पावलको जस्तै हृदय प्रभुले दिनुभएको छ। आमेन। फिलिप्पी 2:10 ले यसरी भन्दछ, हरेक जातिले प्रभुको सामुन्ने के गर्नेछ? घुँडा टेक्नेछ। आमेन, हालेलुया। प्रभुको वचनले भन्दछ, हरेक जातिले, हरेक मानिसले, हरेक जातका मानिसले एक दिन येशू ख्रीष्टको नाउँमा के गर्नेछ? घुँडा टेक्नेछ। आमेन। हामी विश्वासको साथ प्रार्थना गरौँ प्रियहरू, भरोसाको साथ प्रार्थना गरौँ, आशा राखौँ साँच्चीकै परमेश्वरले त्यो कुरा हाम्रो जीवनबाट पुरा गर्नुहुनेछ। आमेन, हालेलुया। प्रियहरू, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ आज असल मण्डलीमा हुनुहुन्छ। हामी सिद्ध छौँ हामी भन्दैनौँ प्रियहरू, तर हामी सिद्ध हुने हामी यात्रामा छौँ प्रियहरू। हामी अरूभन्दा हामी राम्रो छ, असल छ, आउनुहोस् हामीसँग सङ्गति हामी भन्दैनौँ, तर हामी अरूभन्दा असल हुने हामी बाटोमा छौँ प्रियहरू। त्यो यात्रा तपाईँ साथ दिनुहोस्। आज हामी यो सहरलाई जित्न निम्ति प्रभुले हामीलाई ल्याउनु भएको छ। आमेन। यो देशमा साँच्चीकै परमेश्वरले काम गर्दै हुनुहुन्छ प्रियहरू। साँच्चीको देशमा, यो सहरमा, यो ठाउँमा परमेश्वरको राज्यको कामहरू प्रभुले गर्दै हुनुहुन्छ। आज तपाईँको जीवनबाट परमेश्वरले उहाँको महिमा बगाउँदै हुनुहुन्छ। त्यो शक्तिशाली शक्तिको काम परमेश्वरले गर्दै हुनुहुन्छ प्रियहरू। विश्वास गर्नुहोस्। तपाईँको व्यक्तिगत प्रार्थनामा प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु मैले यो सहर जित्ने व्यक्तिमा बनाउनु भएको छ भन्नुहोस् प्रियहरू। प्रेरित पावलको जस्तै हृदय पनि लिनुभएको छ प्रियहरू। प्रेरित पावल जस्तै गवाही बन्नुहोस् तपाईँ प्रियहरू। प्रेरित पावलको हृदय त कति महान हृदय, कति बलिदानी हृदय प्रियहरू। उसले भनेको छ नि त प्रिय, उसले भनेको छ म जे कुरामा त्याग्नु परे पनि त्याग्न तयार छु प्रिय। तपाईँ हामीले अस्तिको के हप्ता हेरेको थियो प्रिय, प्रेरित पावलले 39, 5 कम 39 भनेको छ। 39 इन्टु 5 कति हुन्छ? त्यति समय त्यति चाहिँ कोरा प्रियहरू प्रेरित पावलले खाएको थियो प्रियहरू। किन? सुसमाचारको खातिर। हिजो सुसमाचार सुनाउने मानिसलाई तडपाउने व्यक्ति हो प्रिय प्रेरित पावल। आज त्यही सुसमाचारको निम्ति तडपिएको छ। मेरो मानिसहरूले, मेरो जातिहरूले के पाउन्? उद्धार र मुक्ति पाउने के गरेको छ? प्रेरित पावलले प्रार्थना गर्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यो तपाईँलाई चुनौती पनि दिन चाहन्छु। तपाईँ आफ्नो मानिसहरूको निम्ति, आफ्नो जातिको निम्ति प्रार्थना गर्नुहोस्। साँच्चीकै परमेश्वरले तपाईँको मानिसहरूलाई, तपाईँको जातिहरूलाई, तपाईँको कुटुम्बहरूलाई साँच्चीकै परमेश्वरले उहाँमा ल्याउनु हुनेछ। आमेन। फिलिप्पी 2:10 भने जस्तै गरिकन चाहिँ एक दिन तपाईँको जातिले, तपाईँको मानिसहरूले एक दिन प्रभु येशू ख्रीष्टको नाउँमा के हुनेछ? घुँडा टेक्नेछ। तपाईँको प्रार्थनालाई प्रभुले व्यर्थै फाल्नुहुनेछ छैन प्रियहरू। तपाईँको प्रार्थना प्रभुले सुन्नुहुनेछ अनि साँच्चीकै परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। आमेन। प्रियहरू, आज तपाईँहरूलाई परमेश्वरले आफ्नो एकलौटी पुत्र पठाइकन तपाईँहरूलाई बचाउनु भयो। आफ्नो एकलौटी पुत्रलाई चाहिँ परमेश्वर सुसमाचारको माध्यमबाट पठाउनु भयो प्रियहरू। त्यो क्रुसको बलिदान तपाईँले चाहिँ त्यो क्रुसको बलिदानलाई तपाईँले सम्झिनुहोस् प्रियहरू। आज त्यो क्रुसमा कति दुःख, कति कष्ट उहाँले भोग्नु पर्यो, तर उहाँ बोल्नु भएन, आफ्नो मुख उहाँले खोल्नु भएन प्रियहरू। आज तपाईँहरूको निम्ति परमेश्वरले त्यो व्यवस्थाको कुरा लिएर, नीति नियमको कुरा लिएर आउनु भएन प्रियहरू। उहाँले के गर्नुभयो त?
तपाईँहरूलाई बचाउनुको निम्ति, त्यो अँगाल्नको निम्ति, प्रभुलाई हात दिनको निम्ति चाहिँ प्रभु येशू आउनुभयो। आमेन। प्रियहरू, आज सुसमाचारको कारणले गर्दा आज हामी बाँचेका छौँ। आज सुसमाचारकै कारणले गर्दा चाहिँ आज तपाईँ मेरो जीवन परिवर्तन भएको छ प्रियहरू। आज सुसमाचारकै कारणले गर्दा चाहिँ तपाईँ मेरो जीवनमा नयाँ आशा पाएका छौँ। आज सुसमाचारले तपाईँ र मेरो भत्किएको सम्बन्धलाई परमेश्वरले जोड्नु भएको छ। आमेन। आउनुहोस्, हामी यो समय आफ्नो आफ्नो विचार गरौँ प्रियहरू। हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, त्यो व्यक्तिलाई सम्झिनुहोस्। अहिलेसम्म तपाईँको मानिसहरूले जुन व्यक्तिले प्रभुलाई चिन्न सकेका छैनौँ, जुन तपाईँको कुटुम्बले प्रभुलाई देखेका छैनन्, प्रभुको सुसमाचार सुनेका छैनन्, प्रभुलाई भन्नुहोस्, प्रभु म जान तयार छु। ती मानिसहरूले तपाईँको काम गर्नको निम्ति, त्यो तपाईँको उद्धार र मुक्ति सिकाउनु निम्ति म जान तयार छु, प्रभुलाई भनौँ र आफ्नो हृदयलाई तपाईँ तयार गर्नुहोस्। आफ्नो आँखालाई म यो समय बन्द भएको म तपाईँ एकदमै चाहन्छु, तपाईँको आँखालाई बन्द गर्नुहोस्। अनि यो समय म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, प्रिय, प्रार्थना गर्नुहोस्। आफ्नो आँखालाई बन्द गरिकन चाहिँ प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ आफूले आफूलाई जाँच्नुहोस्, म त्यो प्रेरित पावल जस्तो हृदय ममा छ कि छैन, त्यो प्रेरित पावल जस्तो बलिदानी तपाईँले लिनुभएको छ कि छैन, यसो आफूले आफूलाई जाँच्नुहोस्। प्रियहरू, मण्डलीमा तपाईँलाई उत्साह दिन चाहन्छु, आफ्नो आँखालाई बन्द गर्नुहोस् यो समय। अनि हामी प्रार्थना, आफ्नो मुखलाई खोलौँ, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छौँ तपाईँलाई। परमेश्वर बुबा, प्रभु तपाईँ परमेश्वर महान हुनुहुन्छ। प्रभु तपाईँ उत्साह लिनुभएको होस्। हालेलुया। धन्यवाद दिन चाहन्छु प्रभु तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु प्रभु। हाम्रो यो सिटी मेकर चर्च काठमाडौँलाई तपाईँ परमेश्वरले यो डिसेम्बर महिनाभरि सुसमाचारको शक्तिको विषय वचन तपाईँले हामीलाई दिनुभएको छ। र यो वचनलाई धन्यवाद प्रभु, तपाईँलाई हामी यो वचन दिनुभयो। धन्यवाद परमेश्वर बुवा, तपाईँले वचन हामीले तपाईँले ल्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी हाम्रा जातिहरूको निम्ति, हाम्रा मानिसहरूको निम्ति प्रार्थना गर्छौँ प्रभु। यी मानिसहरू तपाईँ परमेश्वर चिन्न सकौँ, त्यो प्रेरित पावल जस्तो हृदय तपाईँ परमेश्वर दिनुभएको होस् प्रभु। त्यो ठुलो विचार लिइकन चाहिँ, बलिदानी हृदय लिइकन चाहिँ प्रभु, हामी तपाईँसँग प्रार्थना गर्ने छोराछोरीलाई प्रभु तपाईँले बनाउनु भएको होस्। धन्यवाद सिटी मेकर मण्डलीलाई, धन्यवाद हाम्रो गुरुबालाई, धन्यवाद तपाईँ परमेश्वरले त्यो जुन वचनको प्रकाश तपाईँले दिनुभयो प्रभु, धन्यवाद दिन चाहन्छु। साँच्चै तपाईँ परमेश्वरको महिमा तपाईँले हाम्रो जीवनबाट तपाईँले बगाउँदै हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँ यो व्यक्ति यो कुरामा सम्झना गर्छौँ प्रभु, तपाईँको त्यो बलिदान हामी सम्झना गर्छौँ प्रभु। हाम्रो पापको खातिर प्रभु तपाईँ परमेश्वर त्यो क्रुसमा चढ्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ आफ्नो क्रुसमा बलिदान बन्नुभयो प्रभु, धन्यवाद तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। यी सबै कुराहरू, आजको वचन, यो सबै भाग तपाईँ परमेश्वरको हातमा राख्छौँ, लिनुहोस् येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरको वचनलाई यहाँले राम्रोसँग सुनिदिनु भयो र यहाँलाई म धन्यवाद दिन चाहन्छु। हुन्छ, बाँकी समय हाम्रो आदरणीय एल्डर सर, हाम्रो दानियल सर दिन चाहन्छु। सबैजना जय मसीह।